आजको यस भिडियोमा हामी कक्षा 12 को इङ्ग्लिस बुकको लिटरेचर सेक्सनमा रहेको सर्ट स्टोरीबाट नेभर्स भन्ने एउटा सर्ट स्टोरी डिस्कस गर्दैछौँ। नेभर्स लेखेका हुन् अस्ट्रेलियन राइटर टिम विन्टनले। उनको फुल नेम रहेको छ टिमोथी जोन विन्टन। विन्टनले युवा र बालबालिकाहरू दुवैका लागि थुप्रै नोभलहरू लेखेका छन्। उनका नोभलहरू आफ्नै मातृभूमिको सुन्दरता र मातृभूमिमा आफूले भोगेका अनुभवहरूमा आधारित छन्। नेभर्स एउटा सर्ट स्टोरी हो जुन टिमकै एउटा नोभल माइग्रेन्ट्स अफ अस्ट्रेलियाबाट लिइएको हो। स्टोरी नेभर्स एक नवविवाहित जोडीको बारे रहेको छ जो भर्खरै एक नयाँ ठाउँमा बसोबास गर्न पुग्छन्। उनीहरू यस्तो ठाउँमा पुगेका हुन्छन् जहाँका मानिसको संस्कृति, धर्म, भाषाहरू सबै फरक फरक हुन्छ, जसकै कारणले गर्दा उनीहरूलाई छिमेकीहरूसँग आफ्नो आत्मीयता बढाउन र राम्रो सम्बन्ध राख्न चाहिँ एकदमै गाह्रो पर्छ। फरक भाषा, संस्कृति र धर्मले मानिसलाई एकअर्कासँग माया र करुणा साट्न रोक्दैन। यही विचारमा आधारित रहेको छ यो कथा। ती नवजोडी नै कथाका मुख्य पात्रहरू हुन्, तर उनीहरूको नाम भने खुलाइएको छैन। नवजोडीले नयाँ ठाउँमा विभिन्न देशहरूबाट आएका मान्छेहरू भेटे। त्यहाँ थुप्रै युरोपियनहरू थिए, जसको कारणले उनीहरूलाई आफू चाहिँ त्यहाँ टेम्पोररी बासिन्दा मात्र भएको कुरा महसुस हुँदै गयो। उनीहरूको लेफ्ट साइडमा भने एउटा म्याकेडोनियन परिवार बस्थ्यो र राइट साइडमा भने एउटा पोल्यान्डको विडोअर बस्ने गर्थ्यो। त्यो नवजोडीको घर सानो तर एकदमै सुन्दर थियो। ठुलो सिलिङ र सिसा भएको कोठाले त्यो घरलाई कटेज जस्तै बनाएको थियो। उनीहरूको छिमेकी म्याकेडोनियन परिवार भने सधैँ चिच्याउने कराउने गर्थ्यो। यही कुराले उनीहरूलाई एकदमै दुःख दिएको थियो। त्यो झगडा नभएर नर्मल कुराकानी मात्र भएको कुरा थाहा पाउन उनीहरूलाई 6 महिना लाग्यो। पोल्यान्डका ती बुढा मान्छे भने सधैँ काठमा काँटी ठोक्दै र निकाल्दै गर्ने गर्थे। त्यो जोडीलाई छिमेकीहरू निकै नै अनौठा लाग्ने गर्थे, जसको कारणले उनीहरूलाई घुलमिल हुनका लागि एकदमै समय लाग्यो। नवजोडी मध्येको श्रीमती भने बाहिर गएर काम गर्ने गर्थिन्, उता श्रीमान भने थेसिस लेख्न भनी घरै बस्ने गर्थे। यो कुरा छिमेकीहरूलाई पचेकै हुँदैन। अटमको समयमा ती नवजोडीले आफ्नो घर पछाडिको बगैँचा सफा गरी विभिन्न खालका तरकारीहरू रोपे। केही समयपछि ती जोडीले फेरि पनि एउटा कुखुराको खोर बनाए, तर त्यो खोर चाँडै नै भत्कियो। तर ती बुढा छिमेकीले नबोलाइकनै आएर त्यो खोर फेरि पनि बनाइदिए। ती बुढा मान्छेले बोलेको ती कपालले बुझ्ने नै गर्दैनथे, तर पनि उनको यो सहयोगको भाव देखेर उनीहरू एकदमै प्रसन्न भए। विन्टर आइपुग्दा छिमेकीहरूसँग ती नवजोडीको सम्बन्ध राम्रो हुँदै गयो। अब उनीहरू एकअर्कालाई हेर्दै मुस्कुराउन थाले। एकअर्काको भाषै नबुझ्ने छिमेकीहरूको सम्बन्ध भने अब राम्रो हुँदै गयो। जब ती नवजोडी प्रेग्नेन्ट हुन्छन् तब पनि छिमेकीहरूले एकदमै केयर देखाउँछन्। राम्रै मानसिकताले कसैले ती प्रेग्नेन्ट लेडीलाई सिगरेट र चक्लेटहरू उपहार दिए भने कसैले आगो बाल्नको लागि काठका टुक्राहरू ल्याइदिए। एक छिमेकी महिलाले हुनेवाला बच्चाको लागि भनेर आफ्नै हातले बुनेको सुट पनि ल्याइदिए। ती नवजोडी आफ्नो छिमेकीहरूको हेरचाह र साथ देखेर एकदमै ओभरवेल्म्ड भए। धेरै कष्टपछि ती युवतीले एक बालकलाई जन्म दिइन्। यही क्षणको प्रतीक्षामा ढोका बाहिर 12 जना छिमेकीहरू उभिरहेका थिए। जब त्यो बालक रुन्छ तब बाहिरबाट पनि एकदमै खुसीले चिच्याएको जस्तो आवाज आउँछ। जब ती छोराको बुवा बाहिर गएर हेर्छन् तब उनले सबै छिमेकीहरू खुसीका साथ त्यहाँ स्वागतको लागि उभिएको देख्छन्। त्यसपछि त झनै ती नवजोडीको छिमेकीहरूप्रतिको विचारमा परिवर्तन आउँछ। छिमेकीहरू नै दुःख सुखका साथी हुन्, चाहे उनीहरू जुनसुकै ब्याकग्राउन्डबाट किन नहुन्। छिमेकमा माया, हेरचाह, सम्मान र सहयोग साटासाट गर्दै बस्नुपर्छ। यही सन्देश हामीले यस कथाबाट प्राप्त गर्न सक्छौँ। आजको भिडियोमा हामी कक्षा 12 को इङ्ग्लिस बुकको लिटरेचर सेक्सनमा रहेको एउटा सर्ट स्टोरी डिस्कस गर्दैछौँ, जसको टाइटल रहेको छ अ रेस्पेक्टेबल वुमन। राइटरको बारे कुरा गर्दा यो स्टोरी लेखेकी हुन् अमेरिकन नोभलिस्ट र सर्ट स्टोरी राइटर केट चपिनले। उनको पुरा नाम रहेको छ क्याथरिन ओ फ्लाहार्टी। उनी 1851 मा जन्मिएकी थिइन् भने उनको मृत्यु 1904 मा भयो। The Awakening and Other Short Stories नामको एउटा सर्ट स्टोरी कलेक्सनबाट यो स्टोरीलाई झिकिएको हो। स्टोरीमा क्यारेक्टर्सहरूको कुरा गरौँ। क्यारेक्टर्सहरू रहेका छन् मिसेस बरोडा, मिस्टर बरोडा अथवा उनको फुल नेम रहेको छ ग्यास्टन बरोडा र बरोडाको साथी गभर्नेल। स्टोरीमा मिसेस बरोडाले मिस्टर बरोडाको साथी मिस्टर गभर्नेललाई मन पराउन थाल्छिन् र यही कुराले लिएर उनको मनमा इनर कन्फ्लिक्ट क्रिएट हुन्छ।
र कथा पनि यसैको वरिपरि घुम्छ। अब जाउँ स्टोरीको बिगिनिङतर्फ। स्टोरीको सुरुवात हुन्छ जब गभर्नेल मिस्टर बरोडा र मिसेस बरोडाको प्लान्टेसनमा केही समय बिताउने भनेर आउँछन्। गभर्नेल मिस्टर बरोडाको कलेजको साथी हुन् भनेर मिसेस बरोडाले मिस्टर बरोडाबाटै सुनेकी थिइन्, तर मिसेस बरोडाले गभर्नेललाई पहिला कहिले भेटेकी भने थिएनन्। गभर्नेल आउने कुरा सुनेर मिसेस बरोडा भने त्यति खुसी हुन्नन्, किनकि उनले सोचेकी हुन्छन् आफ्नो हस्बेन्डसँग केही राम्रो टाइम स्पेन्ड गर्छु भनेर। गभर्नेल एउटा सक्सेसफुल जर्नलिस्ट भइसकेका हुन्छन्। जब मिसेस बरोडाले उनको बारे मिस्टर बरोडाबाट सुनेकी थिइन्, उनलाई लागेको थियो कि गभर्नेल चाहिँ अग्लो, दुब्लो, चस्मा लगाउने र खालि गोजीमा हात राख्ने खालको मान्छे होला। जब मिस्टर गभर्नेल साँच्चै नै मिसेस बरोडाको अगाडि प्रेजेन्ट भए, तब मिसेस बरोडाले उसलाई आफ्नो इमेजिनेसन भन्दा निकै नै भिन्न पाइन्। मिसेस बरोडाको इमेजिनेसनबाट एउटा कुरा भने मिलेको थियो कि गभर्नेल साँच्चै नै स्लिम थिए, तर उनी अग्लो र घमण्डी भने पटक्कै थिएनन्। सुरुमा त मिसेस बरोडालाई गभर्नेल एकदमै राम्रो लाग्न थालिसकेका थिए, तर उनले पछि आफैलाई क्वेसन गर्न थालिन् कि आखिर किन मैले गभर्नेललाई मन पराएँ। उनले गभर्नेलमा धेरै गुड क्वालिटीहरू पाएकी थिएनन्। उनले गभर्नेल चाहिँ एकदमै ब्रिलियन्ट, इन्टेलिजेन्ट, टकेटिभ र फ्रेन्डली छन् भन्ने सोचेकी थिइन्, तर यो मध्येको एउटा पनि क्वालिटी गभर्नेलमा थिएन। बरोडाजले गभर्नेलको लागि गरेको स्वागत र सत्कारप्रति पनि गभर्नेलले केही पनि भनेनन्। मिसेस बरोडाको नेचर भने एकदमै बोल्ने र सबैसँग मिल्ने खालको थियो। गभर्नेल भने ठ्याक्कै अपोजिट थिए। गभर्नेललाई मिस्टर बरोडाको चिनी खेतीको एक्सपिरियन्स बारे सुन्न चाहिँ रुचि लाग्थ्यो, तर फिसिङ, हन्टिङ जस्तो रमाइलो कुराहरूमा भने उनलाई कुनै पनि इन्ट्रेस्टै लागेन। मिसेस बरोडालाई गभर्नेलको पर्सनालिटी भने एकदमै कन्फ्युजिङ लाग्ने गर्थ्यो, तर पनि उनले गभर्नेललाई एउटा लभिङ पर्सनको रूपमा भने चिनिसकेकी थिइन्। सुरुमा खासै कुरा नमिल्दाखेरि मिस्टर बरोडा र गभर्नेललाई मिसेस बरोडाले प्राइभेसी दिने गर्थिन्, तर पछि उनी गभर्नेलसँग वाकमा जाने गरिन्। धेरै प्रयास गर्दा पनि गभर्नेलको रेस्पोन्सै राम्रो नआएपछि मिसेस बरोडा एकदमै फ्रस्ट्रेट हुन्छन् र उनले मिस्टर बरोडालाई सोध्छिन् कि अब कहिले जान्छन् मिस्टर गभर्नेल। उनले मिस्टर बरोडालाई गभर्नेल अलिक बढी डिमान्डिङ भएको हेर्न चाहेको कुरा बताउँछिन्। खासमा मिस्टर गभर्नेल त आफ्नो बिजी लाइफबाट केही दिन छुट्टी लिएर पिसफुल समय मात्र बिताउन चाहन्थे। धेरै नै दिक्क लागेपछि मिसेस बरोडाले आफ्नो आन्टी भेट्नको लागि सहर जाने प्लान पनि बनाउँछिन् र त्यसै रात जब उनी बेन्चमा बसेकी हुन्छिन्, उता गभर्नेल भने उनको छेउमा आएर केही पनि नभनिकन टसक्क बस्छ। त्यसपछि मिस्टर बरोडाले पठाएको स्कार्फ मिसेस बरोडालाई दिँदै ऊ कुरा गर्न सुरु गर्छ। मिसेस बरोडाले मिस्टर गभर्नेलले यति साह्रो बोलेको कहिले पनि देखेकी थिएनन्। उनी यो कुराले छक्क परिन्। उनको बोली सुन्दै जाँदा मिसेस बरोडालाई उनको भोइस चाहिँ एकदमै एट्र्याक्टिभ लाग्यो। पहिला पनि अलिअलि मन पराउने गर्थिन्, तर उनको भोइस सुनेपछि मिसेस बरोडालाई गभर्नेल झनै मन पर्न थाले। अँध्यारोको समयमा उनी आफ्ना हातका औँलाहरू गभर्नेलको अनुहारमा गई चलाउने इच्छा राख्छिन्। उनलाई बिस्तारो गएर मिस्टर गभर्नेलको कानमा गएर केही फुसफुसाउन पनि मन लाग्छ, तर उनले आफूलाई सम्हाल्छिन्। एउटा रेस्पेक्टेबल वुमनको सेल्फ रेस्पेक्टलाई कायम राख्नको लागि उनले त्यसो गर्छिन्। आफूबाट गल्ती नहोस् भनेर उनी त्यहाँबाट उठेर गभर्नेललाई एक्लै छोडेर घरतिर लाग्छिन्। मिस्टर बरोडालाई आफ्नो गल्ती सुनाम कि नसुनाम हुँदै गर्दा उनले नसुनाउने नै डिसिजन लिन्छन् र त्यो समस्यालाई आफूभित्रै सल्भ गर्ने पनि प्रयास गर्छिन्। त्यसपछि मिसेस बरोडा केही समयको लागि सहर जान्छन् र जबसम्म गभर्नेल त्यहाँबाट जाँदैन तबसम्म उनी फर्किन्नन्। उनी फर्किएपछि मिस्टर बरोडाले अर्को समरमा पनि मिस्टर गभर्नेललाई आफ्नो प्लान्टेसनमा इन्भाइट गर्ने कुरा चलाउँछन्। तब मिसेस बरोडाले त्यो कुरालाई डिनाइ गर्छिन्, तर पछि फेरि आफ्नो हस्बेन्ड मिस्टर बरोडाको खुसीको लागि उनले यो कुरामा अग्री पनि गर्छिन्। अर्को पटक गभर्नेल त्यहाँ आउँदाखेरि गभर्नेललाई अझ राम्ररी ट्रिट गर्ने पनि उनले प्रमिस गर्छिन्। यो स्टोरीमा कुनै पनि एउटा प्रोपर इन्डिङ छैन। अन्तिममा के भयो त हामीलाई केही पनि थाहा छैन। के मिसेस बरोडाले आफ्नो फिलिङ्सलाई कन्ट्रोल गरिन् अथवा आफ्नो फिलिङ्सलाई कन्फेस गरिन्, यो कुरा हामीले थाहा पाउँदैनौँ। केटको धेरै जसो स्टोरीहरूमा यसरी नै इन्डिङ भएको पाइन्छ। यो स्टोरीबाट राइटर केट चपिनले हामीलाई यो प्रश्न गरेकी छिन् कि रेस्पेक्टेबल हुनु केलाई भनिन्छ अथवा सम्मानजनक कसलाई भनिन्छ? आफ्नो जीवन आफ्नै हिसाबले खुसीका साथ विथआउट एनी रिग्रेट जिउनुलाई भनिन्छ कि सोसाइटीको नियम अनुसार आफ्नो जीवन जिउनुलाई भनिन्छ? तपाईँको विचारमा रेस्पेक्टेबल कसलाई भनिन्छ? कृपया आफ्नो भ्यू कमेन्ट सेक्सनमा लेखिदिनु होला।
आजको यस भिडियोमा हामी कक्षा 12 को इङ्ग्लिस बुकको लिटरेचर सेक्सनमा रहेको एउटा सर्ट स्टोरी डिस्कस गर्दैछौँ र स्टोरीको टाइटल रहेको छ अ डिभोटेड सन। स्टोरीको राइटरको बारे कुरा गर्नुपर्दा यो स्टोरी लेखेकी हुन् Indian novelist, short story writer र चिल्ड्रेन बुक्स राइटर अनिता देसाईले। अनिता देसाईको जन्म 1937 मा भएको थियो। उनले थुप्रै स्टोरी कलेक्सनहरू लेखेकी छिन्। त्यसै मध्येको एउटा कलेक्सन the complete short स्टोरिजबाट नै अ डिभोटेड सन एक्सट्र्याक्ट गरिएको हो। अ डिभोटेड सन एउटा रियल लाइफसँग मेल खाने खालको स्टोरी हो, जुनमा एउटा इन्डियन भिलेजमा बस्ने मिडल क्लास इन्डियन फ्यामिलीको कथा रहेको छ। कथामा कसरी कुनै पनि आमा बुवाले आफ्नो छोराछोरीको एम्बिसनको कदर गर्छन् र कसरी कुनै पनि छोराछोरीले आफ्नो आमा बुवाप्रतिको जिम्मेवारीलाई पुरा गर्नुपर्दछ, यही कुराहरू कथामा पोर्ट्रे गरिएको छ। कथा रहेको छ राकेशको बारे, जो एक वफादार छोरा हुन्छ। उनका बुबा मिस्टर वर्मा तरकारी व्यापारी हुन्छन्। अरू क्यारेक्टर भनेको राकेशकी आमा र उसकी वाइफ र उसको छोरा। कथा सुरु हुन्छ जब राकेशको मेडिकल एक्जामिनेसनको रिजल्ट बिहानको न्युज पेपरमा आउँछ। उसको नाम लिस्टको टपमा हुन्छ। यो कुरा त वर्माको फ्यामिलीको लागि एउटा सेलिब्रेसन नै हुन्छ, किनकि उनीहरूको फ्यामिलीमा एजुकेसन प्राप्त गर्ने राकेश पहिलो व्यक्ति हुन्छ। राकेशको रिजल्ट राम्रो आएको खुसीमा उनका बुबा मिस्टर वर्माले घरमा पार्टी समेत राख्छन्, जहाँ राकेशको एचिभमेन्टलाई धुमधामका साथ सेलिब्रेट गरिन्छ। मेडिकल एक्जामिनेसन टप गरेपछि राकेशले युएसएमा काम गर्ने मौका पनि पाउँछ। त्यसपछि उसले युएसएमा एकदमै ठुलो ठुलो हस्पिटलहरूमा काम गर्ने मौका पायो। उसले त्यहाँ आफ्नो करियर राम्रोसँग डेभलप गरिरहेको थियो, तर उसलाई युएसए मन परे तापनि आफ्नै देश फर्किएर त्यही केही गर्न थियो। उसलाई आफ्नो परिवारलाई पनि टाइम दिँदै आफ्नो कामलाई अगाडि बढाउनु थियो। छोराले आफ्नो बन्दै गरेको करियरलाई पछाडि छोडेर फर्किएको देख्दाखेरि बुवा आमा भने केही हदसम्म डिससेटिस्फाइड थिए। तर छिमेकीले वार्न गरे अनुसार आफ्नो छोराले विदेशी केटीलाई बिहे गरेर घर ल्याएन भनेर आमा भने खुसी थिइन्। राकेशले आफ्नै आमाले खोजेकी एउटी राम्री तर अनपढ केटीसँग विवाह गर्यो। आफ्नै देशमा फर्किएपछि पनि राकेशले उन्नति गर्दै गयो। ऊ सिटी हस्पिटलको डाइरेक्टरको पोस्टसम्म पनि पुग्न सफल भयो। आफू त्यस्तो टप लेभल पोजिसनमा पुग्दा पनि उसँग आफ्नो प्यारेन्ट्स र आफ्नो वाइफको लागि प्रशस्त टाइम हुन्थ्यो। उसले आफ्नो प्यारेन्ट्सको कदर गर्न कहिले पनि छोडेन। राकेशको खुसीमा कमी आयो जब उसकी आमाको मृत्यु भयो। आमाको डेथले बुवामा निकै नराम्रो असर पर्यो। उनी फिजिकली र मेन्टली दुवै तरिकाबाट विक भए। राकेशले आफ्नो बुवाको केयर गर्नको लागि आफ्नो सेड्युल नै चेन्ज गर्यो। ऊ आफ्नो बुवाको लागि बिहानै चिया बनाउने गर्थ्यो र बिहानको न्युज पेपर पनि पढेर सुनाउने गर्थ्यो। यति मात्र नभएर क्लिनिकबाट फर्किन साथ ऊ आफ्नो बुवालाई खुला हावामा लैजाने गर्थ्यो। हुँदा हुँदा उसले आफ्नो बुबाले चाहिँ तारा हेर्दै सुत्न पाउन् भनेर बाल्कोनीमै खाट पनि राखिदियो। राकेशले आफ्नो बुबाले खान नहुने कुराहरू खानको लागि रोक लगाएको थियो, तर उसको बुबा मिस्टर वर्मालाई भने मिठो मिठो खानेकुराहरू खान मन लागिरहन्थ्यो। मिस्टर वर्मा राकेशले उनलाई मिठो मिठो खानेकुराहरू खान नदिएकोमा एकदमै दुखी थिए। आफ्नो नातिलाई मिठो मिठो खानेकुरा खुवाइ माग्नको लागि उनले नातिलाई चक्लेटको पनि लोभ दिन थाले। मिस्टर वर्माको केयर गर्दाखेरि पनि राकेशले चाहिँ उनको केयरै नगरेको र उनको कदरै नगरेको जस्तो ठान्दथे। मिस्टर वर्माले आफ्नो मनमा आफ्नो छोरा र बुहारीको लागि घृणा उत्पन्न गर्दै गए। उनले आफ्नै छोरा बुहारीको केयरको गलत अर्थ लगाउन थाले। जति नै कोसिस गरे पनि उनको मेन्टल र फिजिकल हेल्थलाई इम्प्रुभ गर्न चाहिँ राकेशलाई एकदमै गाह्रो पर्यो। मिस्टर वर्मा त केवल मृत्युकै इच्छा गर्न थाले। कथामा प्यारेन्ट्स र चिल्ड्रेन बीचको सम्बन्ध र ओल्ड एजको कन्डिसन, यी दुई कुराहरूलाई पोर्ट्रे गर्न खोजिएको छ। राकेश जस्तो आफ्नो आमा बुवाको सेवामा सधैँ हाजिर हुने छोरा सबैको लागि रोल मोडल हुन सक्छ। उता मिस्टर वर्माले आफ्नो ओल्ड एजमा देखाएको जिद्दीपन र रिस त्यो सबै बुढेसकालकै निशानी हो। त्यसैले पनि बुढेसकाललाई अर्को एउटा बालकपन पनि भनिने गरिन्छ। यस्तो अवस्थामा बुढाबुढीलाई जसरी पनि खुसी राख्न जरुरी हुन्छ। कथाको मेन थिम भनेको यही नै हो। आजको भिडियोमा हामी कक्षा 12 को इङ्ग्लिस बुकको लिटरेचर सेक्सनमा रहेको The Treasure in the Forest टाइटलको एउटा सर्ट स्टोरी डिस्कस गर्दैछौँ। स्टोरी लेखेका हुन् इङ्ग्लिस नोभलिस्ट, जर्नलिस्ट सोसियलिस्ट र हिस्टोरियन एच.जी. वेल्सले। फुल नेम रहेको छ हर्बर्ट जर्ज वेल्स। उनी आफ्नो साइन्स फिक्सन नोभल्सहरूको लागि एकदमै प्रसिद्ध छन्। The Wonderful Visit, The Invisible Man उनका केही साइन्स फिक्सनसँग सम्बन्धित नोभल्सहरू हुन्। The Stolen Basileus, Tales of Space and Time यी उनका केही सर्ट स्टोरिज कलेक्सनहरू हुन्। The Treasure in the Forest पनि उनको The Country of the Blind and Other Short Stories भन्ने एउटा सर्ट स्टोरी कलेक्सनबाट लिएको। लोभ र लालचले कसरी मानिसलाई करप्ट गर्न सक्छ र डिस्ट्रक्सनलाई निम्ताउन सक्छ, यही कुरा स्टोरीको मेन थिम रहेको छ। कथा अशुभ यानि कि अमिनस एडभेन्चरको बारे रहेको छ, जसमा दुईजना इङ्ग्लिस म्यान स्पेनिस खजानाको खोजीमा निस्किएका हुन्छन्। कथाको क्यारेक्टर्सको बारे कुरा गर्नुपर्दा दुईजना क्यारेक्टर छन्, इभान्स र हुकर, जो चाहिँ साथी हुन्छन्, र अर्को क्यारेक्टरहरू भनेको तीनजना चाइनिज मेन, त्यसमध्ये एकजनाको चाहिँ नाम दिएको छ जुन रहेको छ चाङहाई। इभान्स र हुकर दिउँसोको समयमा कनौ यानि कि डुङ्गा अथवा नाउमा कोरल आइल्यान्डतर्फ खजानाको खोजीमा निस्किएका हुन्छन्। यसरी नै कथाको सुरुवात हुन्छ। उनीहरूसँग डिरेक्सनको लागि एउटा म्याप हुन्छ, जुन चाहिँ न्यारेटरको अनुसार एउटा चाइनिज म्यान चङहाईबाट लिएको हुन्छ। हुकरले त्यही म्यापबाट डिरेक्सन लिन खोजिरहेको हुन्छ, तर उनीहरूलाई त्यहाँको साइन्सहरू बुझ्नको लागि एकदमै गाह्रो भइरहेको हुन्छ। उनीहरूले म्यापमा धेरै नै ड्यासको चिन्हहरू भेट्टाउँछन्, तर त्यसको एक्ज्याक्ट मिनिङ चाहिँ के हो त्यो भने उनीहरूले केही पनि आइडिया पाउँदैनन्। तर जसोतसो उनीहरूले त्यो म्यापमा इन्डिकेट गरिएको स्पट पत्ता लगाउँछन् र त्यसैलाई फलो गर्दै लगभग त्यो ट्रेजर भए ठाउँमा पुग्छन्। जब ट्रेजरको नजिकै पुग्दा हुकरले डुङ्गा खियाइरहेको हुन्छ, तब इभान्स भने निदाउँछ। निदाएको समयमा उसले एउटा सपना देख्छ, जसमा चाहिँ तीनजना चाइनिज म्यान, चाङहाई सहितका तीनजना चाइनिज म्यानहरू कुराकानी गरिरहेका हुन्छन्। सपनामा उनीहरूले के पत्ता लगाउँछन् भने चाङहाईले चाहिँ पहिला नै त्यो ट्रेजर पत्ता लगाएको हुन्छ, तर उसले प्राप्त गरेपछि पनि त्यसलाई फेरि लुकाएको हुन्छ र त्यही लुकाएको ट्रेजर अब खोज्नको लागि उसले दुईजना को-वर्कर्सहरू लिएर आएको हुन्छ। चाङहाईको म्याप इभान्स र हुकरले चाङहाईलाई मारेर आफ्नो बनाएका हुन्छन्, तर आफूलाई मार्दाखेरि चाङहाईले एकदमै ब्रोड स्माइल दिएको हुन्छ। यो कुराले इभान्स र हुकर भने एकदमै अचम्ममा परेका हुन्छन्। यता त्यही म्यापलाई फलो गर्दै हुकर र इभान्स त्यो ट्रेजर भएको ठाउँसम्म पुग्ने कोसिस गरिरहेका हुन्छन्। अन्तिममा इभान्स र हुकरले म्यापमा इन्डिकेट गरिएको जंगल र ढुङ्गाहरूको थुप्रो भेट्टाउन सफल हुन्छन्, तर त्यहाँ उनीहरूले अनएक्सपेक्टेड चिजहरू पनि भेट्टाउँछन्। त्यहाँ घाउ नै घाउ भएको पर्पल कलर भइसकेको उनीहरूले एउटा बडी पाउँछन्, जुन चाहिँ चाङहाईकै हुनुपर्छ भनेर अनुमान पनि लगाउँछन्। खजाना भेटाएपछि जति सक्दो खजानालाई आफ्नो सिपमा गएर लोड गर्ने उनीहरूले कोसिस गरिरहेका हुन्छन्, तर केही पाइला चाल्न साथ इभान्स भने फेन्ट हुन्छ। उसको जिउहरू पुरै कामिरहेका हुन्छन्। उता हुकर भने आफ्नो गोजीमा अरू सुनहरू अटाउनमा लागिरहेको हुन्छ र त्यसै क्रममा उसलाई पनि एउटा काँडाले घोच्न पुग्छ। त्यसपछि उसले रियलाइज गर्छ कि त्यो ट्रेजरको वरिपरि भएको काँडा सबै चाङहाईले त्यो ट्रेजरको प्रोटेक्सनको लागि नै लगाएको हो र चाङहाईले आफू मर्दाखेरि त्यो स्माइल दिनुको कारण पनि यही नै थियो। अन्तिममा त्यो पोइजनस काँडाले घोचेपछि हुकर पनि इभान्सको छेउमै लड्छ र उसको त्यहीको त्यही डेथ हुन्छ। कुनै पनि प्लान, प्रिपेयर्डनेस र सेफ्टी बिना गरिएको एडभेन्चर रिस्की हुन्छ र पैसा र पावरको लागि गरिएको ग्रिडले जहिले पनि डिस्ट्रक्सन नै निम्त्याउँछ। हो, यही मोरल यो स्टोरीबाट पाउन सकिन्छ। अत्यधिक प्रलोभनले गर्दा मान्छेको मृत्यु पनि हुन सक्छ, जसरी चाङहाईले र इभान्स र हुकरले आफ्नो ज्यान गुमाउनु पर्यो। आजको भिडियोमा हामी कक्षा 12 को इङ्ग्लिस बुकको लिटरेचर सेक्सनमा रहेको एउटा सर्ट स्टोरी डिस्कस गर्दैछौँ र स्टोरीको टाइटल रहेको छ my old home. स्टोरीका राइटर हुन् चाइनिज राइटर लुसुन। लुसुन उनको पेन नेम थियो र उनको रियल नेम भने जो सोरन थियो। 1881मा जन्मिएर 1936मा मरेका लुसुन 20th सेन्चुरीमा चाइनाको ग्रेटेस्ट राइटर भनेर चिनिन्थे। उनी सर्ट स्टोरी राइटर हुनुका साथसाथै एसेइस्ट र ट्रान्सलेटर पनि थिए। Father of modern Chinese literature भनेर उनलाई टाइटल पनि दिइएको थियो। उनका केही पपुलर स्टोरी कलेक्सन र नोभलहरू मध्ये Hometown, Medicine, Tomorrow आदि पर्दछन्। My old home पनि होम टाउन नामको एउटा स्टोरी कलेक्सनबाटै लिइएको स्टोरी हो। स्टोरी लुसुनको ओल्ड मेमोरिजहरूसँग सम्बन्धित छ। उनले कसरी आफ्नो प्रेजेन्ट टाइममा चाहिँ आफ्नो पहिलाको समयको मेमोरिजहरू रिकल गरेका छन्, हो यही कुरा सम्बन्धित रहेको छ यो स्टोरी। कथाका न्यारेटर राइटर आफै हुन् र उनले रियालिटी र मेमोरिज बीचको द्वन्द्वलाई पनि यो स्टोरीमा प्रेजेन्ट गर्न खोजेका छन्। कथाका क्यारेक्टरहरू छन् लुसुन आफै, रुन्टु लुसुनको सानोको साथी, लुसुनको नेफ्यू, लुसुनको आमा र मिसेस याङ एउटा नेबर। कथाका मेजर क्यारेक्टरहरू यिनै हुन् र अरू बाँकी क्यारेक्टरहरू पनि टाइम टाइममा आइरहेका छन्। कथाको सुरुवात हुन्छ जब लुसुन 20 वर्षपछि आफ्नो पुरानो घर फर्कन्छन्। आफ्नो पुरानो घरलाई आफूले आफ्नो मेमोरीमा कसरी सजाएका थिए त्योभन्दा लुसुनले आफ्नो पुरानो घरलाई रियालिटीमा भने एकदमै फरक पाए। जति उनको मेमोरीमा त्यो घर सुन्दर थियो त्यति रियालिटीमा हुँदैन। कथामा त्यही पुरानो घरले राइटरको पुरानो मेमोरिजहरूलाई पनि रिप्रेजेन्ट गरेको छ। 20 वर्षपछि घर फर्कदा लुसुनको स्वागतमा उनकी मम र उनको नेफ्यू हुन्छन्। उनले आफ्नो पुरानो घरलाई एकदमै ध्वस्त अवस्थामा पाउँछन्। उनले आफ्नो पुरानो गाउँमा चाहिँ राम्रो परिवर्तन भन्दा पनि बढी नराम्रै परिवर्तनहरू पाउँछन्। यो कुराले उनी एकदमै दुखी हुन्छन्। धेरै समयपछि घर फर्किएपछि उनले धेरै आफ्नो पुरानो आफन्त र मित्रजनहरूसँग भेट्ने मौका पाउँछन्। जब उनको आमाले चाहिँ उसको पुरानो साथी रुन्टुले चाहिँ उसको लागि प्रतीक्षा गरिरहेको छ भन्ने कुरा थाहा पाउँछन्, तब उनले रुन्टुसँग जोडिएको आफ्नो पुरानो सम्झनाहरूलाई सम्झिन थाल्छन्। मेमोरीमा उनले एउटा 10 वर्ष जतिको केटोलाई समुद्रको किनारामा देखियो र उसको घाँटीमा एउटा सिल्भर रिङ हुन्छ र उसको हातमा भने एउटा काँटा हुन्छ। उसले ज नामको एउटा क्रिएचरलाई चाहिँ त्यो काँटाले हिर्काउन खोजिरहेको हुन्छ, तर त्यो क्रिएचरले भने रुन्टुलाई छलेर भाग्न पनि सफल भएको हुन्छ। लसुनका बाबाले रुन्टुलाई बलिदानका भाँडाहरूलाई गार्ड गर्नको लागि काममा राखेका हुन्छन्। न्यारेटरको फ्यामिलीले 30 वर्षपछि एन्सेस्ट्रल सेक्रिफाइसको चार्ज पाएका हुन्छन्। त्यसबेला 3 प्रकारका सर्भेन्ट्स यानि कि कामदारहरू हुने गर्थे। एउटा इयर लङ जो चाहिँ वर्षभरि काम गर्ने गर्थे, अर्को हुने गर्थे सर्ट टाइमर्स जो चाहिँ डे टाइममा मात्र काम गर्ने गर्थे, र अर्को भने बिजी मन्थर्स जो चाहिँ बाँकी समयमा चाहिँ आफ्नो काम गर्ने र होलिडेको टाइममा चाहिँ अरूकोमा गएर काम गर्ने। रुन्टु आफ्नै एजको भएकोले लसुन भने उसँग एकदमै क्लोज हुन खोजिरहेको हुन्छ। ऊ आफ्नै एजको भएकाले उसँग उसलाई कुराकानी गर्न एकदमै रहर हुन्छ, तर उता रुन्टु भने एकदमै साई नेचरको हुन्छ। तर पनि एक दिन चाहिँ कोही नभएको समयमा लसुनसँग रुन्टुले कुराकानी गर्यो। त्यसपछि उनीहरू दुवैले सँगै एकदमै रमाइलो रमाइलो पलहरू बिताए। तर एक दिन रुन्टुले त्यो ठाउँ छोडेर जानुपर्ने हुन्छ। त्यस बेलामा लसुन भने एकदमै दुखी हुन्छ। छुट्टिने समयमा दुवैले एकअर्कालाई गिफ्ट दिएर गुड बाई दिन्छन्। त्यसपछि लुसुनले मिसेस याङ एउटा नेबरलाई पनि भेट्छ। मिसेस याङको नेचर एकदमै फरक हुन्छ। मिसेस याङलाई लुसुनले जियोमेट्री बक्सको एउटा कम्पास भनेर एड्रेस गर्ने गर्थ्यो। मिसेस याङ लुसुनलाई कन्जुस भनेकी थिइन्, किनभने लुसुनले चाहिँ आफ्नो फर्निचर उनलाई दिनबाट डिनाइ गरेको थियो। उता करिब करिब 30 वर्षपछि नै लुसुनले रुन्टुलाई भेट्दाखेरि रुन्टुको हालत चाहिँ एकदमै नराम्रो पायो। रुन्टुको हालत एकदमै दुःखदायी थियो। उसँग आम्दानी भने चाहिँ एकदमै थोरै हुन्छ, तर उसको सन्तान भने चाहिँ एकदमै धेरै हुन्छन्। त्यसैले उसलाई गुजारा चलाउनलाई नै एकदमै समस्या परिरहेको हुन्छ। अहिले पनि जब रुन्टुले लुसुनलाई चाहिँ मास्टर भनेर बोलाउँछ, त्यस बेलामा लुसुनलाई चाहिँ एकदमै नराम्रो फिल हुन्छ र उसको आमा र लुसुनले मिलेर चाहिँ रुन्टुलाई हेल्प गर्ने डिसिजन पनि लिन्छन्। लुसुन र उनको आमाले चाहिँ आफ्नो घरबाट चाहिने सामानहरू सबै लैजानको लागि रुन्टुलाई भन्छ र उसले टेबल, चेयर, बर्नर र यस्ता सबै चाहिने कुराहरू त्यहाँबाट लग्छ। उसको स्थिति यस्तो खराब हुन्छ कि उसले हुँदा हुँदा खरानी पनि त्यहाँबाट लैजान्छ। अब न्यारेटर र उनको फ्यामिली नै सबै न्यारेटरको काम भएकै ठाउँतिर सर्ने डिसिजन लिएपछि उनीहरू 9 दिन पछाडि त्यहाँबाट निस्कन्छन् र त्यस बेलामा उनीहरूलाई एकदमै नस्टाल्जिक फिल भइरहेको हुन्छ। रुन्टुले त्यो घरबाट चाहिँ एकदमै एन्सियन्ट कुराहरू लगेको हुन्छ, जसको लागि लुसुनले जिस्काएको पनि हुन्छ र यो कुराले लुसुनलाई एकदमै सोचमग्न पार्दछ। रुन्टुको जीवन एकदमै दुःखदायी भए पनि उसँग अझै पनि केही आशा बाँकी छ भन्ने कुराको रियलाइजेसन लुसुनलाई भयो। त्यसपछि लुसुन र उनकी आमाले आफ्नो नेफ्यू र रुन्टुको छोरालाई चाहिँ बेस्ट विसेस दिएर त्यहाँबाट बिदा लिए। यसरी उनले आफ्नो रियालिटी र मेमोरिज बीचको भिन्नता पाए र आफ्नो पास्टलाई चाहिँ पछाडि छोड्दै अब उनी मुभ अन हुँदै आफ्नो नयाँ ठाउँतिर सरे।
आजको यस भिडियोमा हामी क्लास 12 को इङ्ग्लिस बुकको लिटरेचर सेक्सनमा रहेको The Half Closed Eyes of the Buddha and the Slowly Sinking Sun story discuss गर्दैछौँ। यो एउटा सर्ट स्टोरी हो जसलाई लेखेका हुन् नेपाली राइटर शङ्कर लामिछानेले। उनको कथाहरूमा सिम्बोलिजमको युज भएको पाइन्छ। सिम्बोलिजम एउटा यस्तो लिटरेरी डिभाइस हो जसमा सिम्बल्सहरूको प्रयोग गरेर कुनै पनि कुरालाई चाहिँ त्यसको लिटरल मिनिङ भन्दा बियोन्ड रिप्रेजेन्ट गरिने गरिन्छ। उनको स्टोरीमा प्रोपर प्लट भेटाइँदैन, त्यसैले पनि उनको स्टोरीहरूले एसेलाई रिजेम्बल गर्ने गर्छन्। यो story Himalayan Voices and Introduction to Modern Nepali लिटरेचरबाट लिएको हो। स्टोरीको टाइटलमै सिम्बोलिजमको युज गरिएको पाइन्छ, जस्तै कि the half closed eyes of बुद्धले पिसफुल इन्भाइरोमेन्टलाई रिफर गर्दछ। त्यसै गरी the slowly sinking सनले ब्युटी, नेचुरल ब्युटीलाई रिफर गर्दछ। अब क्यारेक्टर्सहरूको बारे कुरा गर्नुपर्दा पहिलो क्यारेक्टर रहेकी छिन् एकजना फिमेल फरेन टुरिस्ट। उनी नेपाल भ्रमणमा आएकी हुन्छन्। उनलाई नेपालको सुन्दरताले एकदमै प्रभाव पारेको हुन्छ। टुरिस्ट भएर आए पनि उनीसँग नेपालको हिस्ट्रीको बारे एकदमै धेरै ज्ञान हुन्छ। अर्को क्यारेक्टर रहेको छ त्यही टुरिस्टको टुरिस्ट गाइड। त्यसपछि स्टोरीको थर्ड क्यारेक्टर रहेको छ एउटा बालक जो चाहिँ पोलियो इन्फेक्टेड हुन्छ, जसको शरीरको कुनै पनि अङ्गहरू काम गर्दैनन्, मात्र उसको आँखाले काम गर्छ। स्टोरी गाइड र टुरिस्टको मोनोलगमा आधारित रहेको छ। यदि एउटा क्यारेक्टर चाहिँ एकहोरो धेरै बेरसम्म बोलिरहन्छ भने हो त्यस्तोलाई चाहिँ मोनोलग भनिन्छ। राइटरले स्टोरी लेख्नको लागि स्ट्रिम अफ कन्सियसनेस टेक्निकलाई युज गरेका छन्। स्ट्रिम अफ कन्सियसनेस टेक्निक त्यस्तो न्यारेटिभ टेक्निक हो जसमा चाहिँ न्यारेटरको थट्स र इमोसन्सहरूलाई चाहिँ रिटर्न फर्ममा प्रेजेन्ट गरिन्छ र त्यस्तो तरिकाले प्रेजेन्ट गरिन्छ कि न्यारेटरको जसरी नै रिडर्सहरूले पनि त्यो थट्स र इमोसन्सहरूलाई एक्सपिरियन्स गर्न सकुन्। टुरिस्टलाई नेपाल एकदमै मनपर्ने हुन्छ। जब उनले नेपाल टेक्दाको खुसी बयान गर्छिन् तब नै स्टोरीको सुरुवात पनि हुन्छ। उनले यहाँको माउन्टेन्स र सोइलको सेन्ट, त्यसै गरी ग्रिन भ्याली इत्यादिको कुराहरू स्टोरीको सुरुवातमै गरेकी छिन्। उनलाई बुद्धको हाफ क्लोज्ड आइजले पनि welcome गरे जस्तो फिल हुन्छ। उनलाई नेपाल आउँदा कामनेस प्राप्त गरे जस्तो र कुनै एउटा रेस्टिङ प्लेसमा आए जस्तो महसुस हुन्छ। टुरिस्टले भनेकी छिन् कि नेपालीले उनीहरूलाई यानि कि वेस्टर्नर्सलाई थुप्रै कुराहरू दिएका छन्, जस्तै कि धर्मको ज्ञान, विजडमको ज्ञान, सिभिलाइजेसनको ज्ञान जस्ता कुराहरू। टुरिस्टको अनुसार उनले नेपालको हिस्ट्री बारे थुप्रै पुराना किताबहरू पढेकी छिन्। उनले भने अनुसार त्यहाँको गाइडले उनलाई अहिलेको स्ट्रिट्सहरू घुमाउन सक्लान्, तर उनले त गाइडलाई नै हिस्ट्रीको स्ट्रिट्सहरूमै घुमाउन सक्छिन्। त्यसपछि टुरिस्टले नेपाली आर्टिस्टहरू, यहाँको कल्चरल डाइभर्सिटी, रेसियल डाइभर्सिटी र अरू थुप्रै डाइभर्सिटीहरूको बयान गरेकी छिन्। नेपालमा सबै ब्याकग्राउन्डको मान्छेहरू मिलेर बसेको कुराले उनलाई एकदमै इम्प्रेस गरेको छ। नेपाली खानाहरूसँगको आफ्नो एक्सपिरियन्स सेयर गर्न खोज्दै टुरिस्टले मोमो लगायत नेपाली नेवारी खानाहरूको पनि प्रशंसा गरेकी छिन्। त्यसपछि टुरिस्टले किताबमा पनि नभेटाइने केही कुराहरूको चर्चा गरेकी छिन्, जस्तै कि नेपालीहरूको वेलकमिङ स्माइल। उनलाई नेपालीहरूको स्माइल देख्दा यस्तो फिल हुन्छ कि उनी आफू एउटा फार्मरको जेठो छोरा हुन् जो चाहिँ दिनभरि काम गरेर थाकेर घर फर्किएको छ। त्यसपछि उनले कुदिएका झ्यालहरूको आँखा, डोर प्यानलको आँखा, हिमालका आँखा र यहाँका मान्छेहरूको आँखाको पनि बयान गरेकी छिन्। उनले त्यस्तो आँखाको लागि आफ्नो हङ्गर अझै पनि नमेटिएको बताउँछिन् र आफ्नो गाइडलाई आफ्नो ट्रिप कहिले पनि नबिर्सिने खालको आँखा देखाउन लग्नको लागि अनुरोध गर्छिन्। त्यसपछि गाइडको मोनोलग सुरु हुन्छ। उसले टुरिस्टलाई चोबार हिल देखाउँदै एउटा गरिब किसानको परिवारसँग भेट्न लग्छ। त्यहाँ एउटा पोलियो इन्फेक्टेड बालक हुन्छ जसको आफ्नो आँखा बाहेक कुनै पनि अङ्गहरू चल्दैनन्। त्यहाँ गरिबी पनि छर्लङ्ग देखिन पाइने हुन्छ। गाइडले तपाईँको ट्रिप कहिले पनि बिर्सन नसक्ने आँखाहरू यिनै हुन् भनेर टुरिस्टलाई देखाउँछ। बालकले जसरी कम्प्लेन नगरिकन सर्भाइभ गरिरहेको हुन्छ, यस्तो शक्ति त नेपालीमा मात्र हुन्छ भनेर गाइडले टुरिस्टलाई बताउँछ। गाइडले त्यस बालकको परिवारलाई त्यो टुरिस्ट चाहिँ एउटा डाक्टर हो भनेर बताएको हुन्छ, जसको कारणले त्यस बालकको परिवारको आँखामा आशा झल्किरहेको हुन्छ। उनीहरूको ओठमा पनि मुस्कान आएको हुन्छ, तर त्यो मुस्कान चाहिँ तिनीहरू त्यहाँबाट जान साथ हराउनेछ भन्ने कुरा पनि गाइड र टुरिस्टलाई थाहा हुन्छ। त्यस बालकको एउटी बहिनी हुन्छ जसको चाहिँ सबै अङ्गहरू राम्ररी काम गर्ने हुन्छन् र यही दुईजना बीचको फरक पनि गाइडले टुरिस्टलाई बुझाउन खोजिरहेको हुन्छ। त्यही बालकको आँखालाई देखाउँदै गाइडले कम्प्लिट ब्युटीको इक्जाम्पल दिन्छन्, जोसँग चाहिँ आँखा बाहेक अरू कुनै एक्सप्रेस गर्ने माध्यम हुँदैन। उसले भन्छ कि त्यो आँखा त्यही हो जसले टुरिस्टलाई welcome गर्छ र जीवनको अन्त्यलाई लुकाउँछ। त्यो आँखा अस्ताउँदै गरेको घामको रिफ्लेक्सन जत्तिकै सुन्दर देखिन्छ। आजको यस भिडियोमा हामी कक्षा 12 को इङ्ग्लिस बुकको लिटरेचर सेक्सनमा रहेको एउटा सर्ट स्टोरी डिस्कस गर्दैछौँ र स्टोरीको टाइटल रहेको छ A Very Old Man with Enormous Wings। यो स्टोरी लेखेका हुन् स्पेनिस अमेरिकन जर्नालिस्ट, नोभेलिस्ट र सर्ट स्टोरी राइटर ग्याब्रियल गार्सिया मार्क्वेजले। उनलाई 1960s को लिटरेरी भोल्क्यानो भनेर चिनिन्छ। साथै उनी विश्वका one of the best novelist भनेर चिनिन्छन् र स्पेनिस लिटरेचरमा त बेस्ट नोभेलिस्ट भनेरै पनि चिनिन्छन्। मार्क्वेज म्याजिक रियालिजम स्टाइलमा लेख्ने गर्छन्। यो स्टोरी पनि एउटा म्याजिक रियालिस्ट स्टोरी हो। म्याजिक रियालिस्ट स्टोरी त्यस्तो खालको स्टोरी हो जसमा चाहिँ रियलिस्टिक फिक्सनका साथसाथै म्याजिक अथवा फ्यान्टासीको केही एलिमेन्ट्सहरू पनि लगाइएको हुन्छ। स्टोरीमा कसरी एउटा मान्छेले विक, डिपेन्डेन्ट र डिफ्रेन्ट मान्छेलाई ट्रिट गर्ने गर्छ भन्ने कुराको जाँच गरिएको छ। कथामा मान्छेमा हुने क्युरियोसिटी, ग्रिड र क्रुएल्टीलाई पनि प्रस्तुत गर्न खोजिएको छ। क्यारेक्टर्सको बारे कुरा गर्नुपर्दा पहिलो क्यारेक्टर रहेको छ ओल्ड म्यान, एउटा बुढो मान्छे जसको चाहिँ पखेटा हुन्छन्, त्यो जुन चाहिँ एकदमै ठुला हुन्छन्। अर्का दुई क्यारेक्टरहरू छन् पलायो र एलिजेन्डा, जो चाहिँ हस्बेन्ड र वाइफ हुन्छन्। त्यसपछि उनीहरूको एउटा बच्चा पनि हुन्छ। अर्को क्यारेक्टर रहेको छ फादर गन्जागा, जो चाहिँ त्यो गाउँको चाहिँ एउटा नाम चलेको पुजारी हुन्छ। त्यसै गरी अर्को क्यारेक्टर रहेको छ एउटा स्पाइडर वुमनको। अर्को क्यारेक्टर रहेको छ एउटा छिमेकीको, जो चाहिँ पलायो र एलिजेन्डाको छिमेकी हुन्छ। स्टोरीको सुरुवातमा पानी लगातार 3 दिनदेखि परिरहेको हुन्छ। पलायो र एलिजेन्डाको घर समुद्रको किनारमा हुन्छ। पलायो र एलिजेन्डाको बगैँचामा चाहिँ त्यहाँको समुद्रको गङ्गटाहरू बगाएर पानीले ल्याएको हुन्छ। हो, त्यही गङ्गटाहरूलाई चाहिँ उनीहरू सफा गर्दै हुन्छन्। त्यही क्रममा चाहिँ पलायोले चाहिँ उसको बगैँचामा एउटा अजीब एउटा अन्जान मान्छेलाई देख्छ। त्यो अन्जान मान्छे एउटा बुढो मान्छे हुन्छ जसको चाहिँ ठुलो पखेटा हुन्छ। पलायो र एलिजेन्डाको भर्खरै एउटा बच्चा जन्मिएको हुन्छ। उनीहरू आफ्नो बच्चाको लागि पनि वरिड हुन्छन् र त्यो मान्छे को हो भनेर जाँच्नको लागि उसको नजिकै जान्छन् र कुराकानी गर्न खोज्छन्। तर त्यस बुढो मान्छेको बोली अथवा भाषा भने उनीहरूले केही पनि बुझ्दैन। उनीहरूले मद्दतको लागि आफ्नो एउटा छिमेकी बोलाउँछन् र त्यो छिमेकीले के अन्दाजा लगाउँछिन् भने त्यो मान्छे चाहिँ, बुढो मान्छे चाहिँ एउटा एन्जल हो जसलाई चाहिँ उनीहरूको बच्चा लिनको लागि पठाइएको हो। त्यस छिमेकीले त्यो बुढो मान्छेलाई कुखुराको खोरमा थुन्ने सल्लाह दिन्छन् र पलायो र एलिजेन्डाले पनि त्यस्तै गर्छन्। त्यो बुढो मान्छेलाई कुखुराको खोरमा थुनिन साथ त्यो पर्दै गरेको पानी, 3 दिनदेखि पर्दै गरेको पानी एक्कासी रोकिन्छ मध्यरातमा र त्यस पछाडि उनीहरूको बच्चालाई ज्वरो आइरहेको हुन्छ। हो, त्यो ज्वरो पनि एक्कासी निको हुन्छ। त्यसपछि पलायो र एलिजेन्डालाई त्यो बुढो मान्छेप्रति गरेको व्यवहारप्रति आफूलाई एकदमै गिल्ट हुन्छ। फादर गन्जागा जो गाउँका नाम चलेका पुजारी हुन्छन्, उनले पनि त्यो बुढो मान्छेको छानबिन गर्न खोज्छन् तर उनी असफल हुन्छन्। उसले त्यो बुढो मान्छेलाई चाहिँ फेक एन्जल भनेर पनि भन्छन्। यो सब भइरहँदा त्यस बुढो मान्छेको चर्चा चाहिँ सबैतिर भइरहेको हुन्छ। एकदेखि अर्को गर्दै सबैले त्यस बुढो मान्छेलाई चिन्न खोज्छन् र उसलाई भेट्न पनि आउन थाल्छन्। त्यस पखेटा भएको बुढो मान्छेलाई हेर्न आउनेको भिड यति धेरै हुन थाल्यो कि एलिजेन्डाले चाहिँ त्यस बुढो मान्छेलाई हेर्न आएको हामी फी उठाउन थालौँ भनेर आइडिया निकाल्छिन्। त्यसपछि पलायो र एलिजेन्डाले त्यस्तै गर्न थाले। त्यो बुढो मान्छेलाई हेर्न आएका मान्छेहरूले दिएको पैसाबाट उनीहरूले निकै पैसा कमाए। तर बिस्तारै मान्छे हेर्न आउने मान्छेहरूले चाहिँ उल्टै त्यो बुढो मान्छेको मजाक उडाउन थाले। उसले आफ्नो पखेटा मात्र देखायो, अरू केही गरेन भन्दै उसलाई तातो रडले पोलिदिने, जिस्काउने, यताउति गर्न थाले। यसको रियाक्सनमा त्यस बुढो मान्छेले आफ्नो पखेटा फडफडाएर आफ्नो रिस पोख्ने गर्थ्यो। केही समयपछि त्यस ठाउँमा एउटा मेला लाग्यो र त्यस मेलामा एउटा स्पाइडर वुमनको चिनारी भयो, जसलाई देखेर चाहिँ मान्छेहरू एकदमै अचम्मित भए। त्यसपछि त्यस स्पाइडर वुमनको बारेमा जान्नको लागि चाहिँ मान्छेहरू क्युरियस हुन थाले र उसलाई विभिन्न प्रश्नहरू सोध्न थाले र त्यस वुमनले पनि आफ्नो विभिन्न कहानीहरू सुनाउन थालिन्। स्पाइडर वुमनको कारणले त्यस बुढो मान्छेलाई हेर्न जाने मान्छेको संख्या चाहिँ दिनदिनै घट्न थाल्यो। तर पलायो र एलिजेन्डाले भने पहिला नै निकै पैसा कमाइसकेका थिए, जसले उनीहरूले दुई तलाको घर पनि बनाए। केही समयपछि त्यो कुखुराको खोर जसमा चाहिँ त्यो बुढो मान्छे बस्ने गर्थ्यो त्यो पनि भत्काइयो। त्यो भत्काइएपछि त्यो बुढो मान्छे घरमै यताउता गरेर भौतारिन थाल्यो। केही समयपछि जब एलिजेन्डाले नोटिस गरिन् तब त्यो बुढो मान्छे चाहिँ उड्ने प्रयास गरिरहेको थियो र ऊ धेरै प्रयास पछाडि ऊ सक्सेसफुल पनि भयो र जब ऊ उडेर त्यहाँबाट गयो तब एलिजेन्डाले एकदमै रिलिफ्ड महसुस गरिन्, किनभने उनलाई अब आफ्नो मेरो छोरा चाहिँ सेफ छ भन्ने फिल भयो। यस भिडियोमा हामी कक्षा 12 को इङ्ग्लिस बुकको लिटरेचर सेक्सनमा रहेको अ डे नामको एउटा पोएम डिस्कस गर्दैछौँ। अ डेकी राइटर हुन् अमेरिकन पोएट इमिली डिकिन्सन। अमेरिकाकी एउटा फेमस राइटर डिकिन्सनको जन्म 1830मा भएको थियो भने उनको मृत्यु 1886मा भयो। कवि डिकिन्सन नेचरले एकदमै साई थिइन्। उनी आफ्नो धेरै जसो समय घरमै बिताउने गर्थिन्। उनी प्राय जसो आफ्नो बेडमै रहन्थिन् र उनका साथीहरूसँग पनि उनको लेटरको थ्रुबाट मात्र कुराकानी हुने गर्थ्यो। कवितामा कविले उत्कृष्ट इमेजरिज र सिम्बलहरूको प्रयोग गरेर एउटा सुन्दर दिनको वर्णन गरेकी छिन्, जसले बच्चाहरूलाई आफ्नो इनोसेन्सबाट एक्सपिरियन्ससम्म लैजान्छ। कवितामा विशेष गरी तीनवटा सिम्बलहरूको प्रयोग गरिएको छ, सनराइज, सनसेट र डे। कवितामा डेले अथवा दिनले जीवनलाई सिम्बलाइज गरेको छ, त्यसै गरी सनराइजले जन्मलाई र सनसेटले मृत्युलाई। यसरी कवितामा सिम्बल्सहरूको प्रयोग गरेर सूर्योदय कसरी हुन्छ, सूर्योदय पछि के हुन्छ र सूर्यास्त पछि के हुन्छ, यी सबै कुराहरूको वर्णन गरिएको छ। पहिलो स्टान्जामा सनराइज कसरी हुन्छ यही कुरालाई कविले डिस्क्राइब गरेकी छिन्। फर्स्ट स्टान्जामा रिबन्स शब्दको प्रयोग गरिएको छ। यहाँ रिबन्स भनेर घामका किरणहरूलाई बुझाउन खोजिएको हो। घामको किरण एक एक गरी स्टिपलको माथिबाट ओर्लन्छ र स्टिपलको रङ भने ब्लूबाट पर्पलमा चेन्ज हुन्छ। सूर्योदय भएको खबर स्क्विरल जति चाँडो दौडन्छ त्यति नै चाँडो फैलने गर्छ। यसरी फर्स्ट स्ट्यान्जामा नेचरमा आउने सामान्य चेन्जेसलाई पनि अप्रिसिएट गरेको पाइन्छ। स्ट्यान्जा 2मा भने सनराइज पछिको सिचुएसनलाई एक्सप्लेन गरिएको छ। सूर्य उदाएपछि पहाडको टुप्पोमा आउने चमक र उज्यालोलाई यस स्ट्यान्जामा डिस्क्राइब गरिएको छ। That must have been the sun, यो स्टेटमेन्ट दिएर यस स्ट्यान्जामा स्पिकर चाहिँ कुनै ठुलो मान्छे नभएर एउटा बालक मात्र भएको कुरा बुझाउन खोजिएको छ, किनकि एउटा बालकलाई मात्र घाम हो भनेर छुट्याउन केही समय लाग्छ र ऊ उत्साहित हुन्छ। कविताको थर्ड स्ट्यान्जामा घाम उदाएपछि कसरी अस्ताउँछ यही कुरालाई डिस्क्राइब गरिएको छ। स्पिकरले यहाँ केही दुःख पनि व्यक्त गरेकी छिन्, किनभने उनलाई चाहिँ सनसेट कसरी हुन्छ यो कुराको खासै नलेज हुँदैन, तर आफूलाई जे जति थाहा छ उनले त्यही कुरालाई प्रस्तुत गर्न यस स्ट्यान्जामा खोजेकी छिन्। यस स्ट्यान्जामा जीवन सुरु हुनुदेखि अन्त्य हुनुसम्मको चेन्जलाई घाम उदाउनु र अस्ताउनुसँग कम्पेयर गरिएको छ। येलो बोइज एन्ड गर्ल्स यो फ्रेजलाई पनि यस स्ट्यान्जामा घामका किरणहरू नै बुझाउँछ। फोर्थ स्ट्यान्जामा डोमिनी इन ग्रे भन्ने फ्रेजले गडलाई सिम्बोलाइज गरेको छ। त्यसै गरी फ्लकले मान्छेलाई र इभिनिङ बारले दिनको अन्त्यलाई अथवा जीवनको अन्त्यलाई सिम्बलाइज गरेको छ। स्पिकरको विचारमा भगवानले नै मान्छेलाई डेस्टिनेसनसम्म लिड गरिरहनुहुन्छ। जब घाम अस्ताउँछ तब साँझको स्वागत गरिन्छ। अस्ताएको घामले जीवनको अन्त्यलाई बुझाएको छ। यसरी स्याड नोटमै यो कविताको अन्त्य हुन्छ। आजको भिडियोमा हामी कक्षा 12 को इङ्ग्लिस बुकको लिटरेचर सेक्सनमा रहेको एभ्री डे I wake नामको एउटा पोएम डिस्कस गर्दैछौँ। यो पोएम लेखेका हुन् वेल्स पोएट र राइटर डाइलन थोमसले। उनको जन्म 1914मा भएको थियो भने उनको मृत्यु 1953मा भयो। डाइलनको अरू कविता सङ्ग्रहहरूमा Don't Go Gentle Into That Good Night, The Play for Voices, Under the Milk Wood आदि पर्दछन्। डाइलन उनको लिरिकल र इमोसनल पोइट्रीको लागि एकदमै फेमस छन्। डाइलन थोमसलाई वेल्सका महान कविहरू मध्येको एक मानिन्छ। एभ्री डे I wake यो पोएम पनि अन्डर the milk wood नामको पोएम सङ्ग्रहबाट नै एक्सट्र्याक्ट गरिएको हो। Every Day I Wake Up यो पोएम पनि अन्डर the मिल्कवुड नामको पोएम कलेक्सनबाट नै एक्सट्र्याक्ट गरिएको हो। यो पोएममा स्पिकरले महान देवतासँग मिल्कवुडमा बस्ने मान्छेहरूप्रति दया गर्नको लागि बिन्ती गरेका छन्। यो पोएम एउटा टाइनी क्रिएचर ह्युमनले गडलाई गरेको प्रेयर हो। गडको अगाडि साँच्चै नै मानिस त एउटा टाइनी क्रिएचर मात्रै हो। गडको अगाडि त ठुला ठुला कुराहरू पनि सानै हुन्छ। पोएमका स्पिकर भगवानप्रति विश्वास राख्ने गर्छन्, त्यसैले पनि उनलाई भगवानको शक्तिको बारे राम्ररी थाहा छ। त्यसैले हरेक बिहान उठेर ऊ मानव हितको लागि भगवानको प्रार्थना गर्ने गर्दछ। कविताका स्पिकर आफ्नो बारेमा मात्र नभएर सबैको लागि सोच्ने खाले मान्छे हुन् भन्ने कुरा हामी बुझ्न सक्छौँ। स्टेन्जा 1बाट प्रेयरको सुरुवात हुन्छ। यो स्टेन्जामा स्पिकरले भगवानलाई मानिसहरू अथवा अन्य प्राणीहरूप्रति नजर राखेर उनीहरूलाई सधैँ माया गर्न अनुरोध गरेका छन्। जीवन र मृत्युको बीच आफ्नो मात्र नभएर सबै प्राणीहरूको रक्षा गर्नको लागि उनी सधैँ बिहान भगवानको प्रार्थना गर्ने गर्छन्। स्टेन्जा 2मा स्पिकरले लाइफ एन्ड डेथको अनसर्टेनिटीको बारे कुरा गरेका छन्। जीवनको कुनै पनि भर हुँदैन, कुन बेला के भएर यसको अन्त्य हुने हो भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। स्पिकर राति पनि भगवानको पूजा गर्ने गर्दछन्। उनलाई भोलिपल्ट बिहान फेरि म भगवानको दर्शन गर्न पाउँछु कि पाउँदिनँ यो कुरा थाहा हुँदैन, तर पनि उनी आशाका साथ पूजा गरेर सुत्ने गर्छन्। स्ट्यान्जा 3मा स्पिकरले संसारमा कुनै पनि मानिस पूर्ण तरिकाले सही अथवा पूर्ण तरिकाले गलत हुँदैन भन्ने कुरा गरेका छन्। एउटा मानिस अर्को मानिसको लागि गलत हुन सक्छ। मान्छेले एकअर्कालाई छुट्टा छुट्टै तरिकाले जज गर्ने गर्छन्, किनकि मान्छे फरक भएपछि मान्छेको पोइन्ट अफ भ्यू पनि फरक हुने गर्दछ। स्पिकरले पार्टिकुलरली मिल्कवुडकै मान्छेहरूको बारे कुरा गरेका छन्। उनी चाहन्छन् कि मिल्कवुडका मान्छेहरूको राम्रो पार्ट भने भगवानले याद गरून् र नराम्रो पार्टलाई भने इग्नोर गरून्। स्ट्यान्जा 4मा स्पिकरले आफ्नो प्रेयरलाई टुङ्गाएका छन्। उनी चाहन्छन् कि अँध्यारो रात चाँडै सकिएर उज्यालो होस्। कवितामा नाइटलाई एउटा इमेजरीको रूपमा प्रयोग गरिएको छ, जसले मिल्कवुडका मान्छेहरूको परिश्रम, पीडा र दुःखका दिनहरूलाई जनाउँछ। त्यहाँका मानिसहरूको दुःखको दिनमा साथ दिनका लागि उनले भगवानलाई अनुरोध गरेका छन्। स्ट्यान्जा 4मा स्पिकरले फाइनल गुड बाई दिएर प्रेयरलाई कन्क्लुड गरेका छन्, तर उनलाई थाहा छ कि यो गुड बाई टेम्पोररी मात्र हो, किनकि उनले अवश्य पनि भोलिपल्ट फेरि नयाँ दिन देख्न पाउनेछन्। आजको यस भिडियोमा हामी कक्षा 12 को इङ्ग्लिस बुकको लिटरेचर सेक्सनमा रहेको I Was My Own Root नामको एउटा पोएम डिस्कस गर्दैछौँ। यो पोएम लेखेकी हुन् पोर्टोरिकन पोएट जुलिया दे बर्गसले। पोएट हुनुका साथसाथै जुलिया एउटा सिभिल राइट एक्टिभिस्ट, जर्नलिस्ट र टिचर समेत थिइन्। यो पोएममा जुलियाले कसरी महिलाहरूलाई विगतदेखि प्याट्रियार्कल आइडियोलोजीबाट मिसट्रिट गर्दै आइएको छ र कसरी उनीहरूलाई बोझ जसरी ट्रिट गरिँदै आइएको छ, यही कुराको डिस्कसन गरेकी छिन्। कविता मार्फत उनले महिलाहरूलाई विगतलाई पछाडि छोडेर अब आफ्नो चिनारी आफै बनाउनमा लाग्नको लागि अनुरोध गरेकी छिन्। फर्स्ट स्ट्यान्जामा स्पिकरले उनी के थिइन् र उनलाई के बनाउन खोजिएको थियो यही कुरा प्रस्तुत गरेकी छिन्। जुलिया पुरुषवादी समाज जसले पुरुषलाई मात्र उच्च स्थानमा राखेर उनीहरूलाई नै ठुलो ठान्ने गर्दछ त्यसको विरोधमा छिन्। उनलाई अब अरू महिलाहरू जस्तो हाइड एन्ड सिक खेलेर बस्नु छैन, उनलाई आफ्नो चिनारी आफै बनाउनु छ र आफ्नो बाटो पनि आफै रोज्नु छ। यसरी फर्स्ट स्ट्यान्जामा जुलियाले जेन्डर डिस्क्रिमिनेसनकै एजेन्डा बनाएकी छिन्। सेकेन्ड स्ट्यान्जामा उनले आफ्नो नयाँ बाटोमा थुप्रै ब्यारियर्सहरू भेट्टाएको कुरा बताएकी छिन्, तर उनको आफ्नो नाम बनाउने डिटर्मिनेसन यति स्ट्रङ हुन्छ कि उनी ती सबै ब्यारियर्सहरूको सामना गर्न सफल हुन्छन्। पहिला उनी कसरी ट्रेडिसनल तरिकाबाट चल्ने गर्थिन्, कसरी पुरुषले बनाएको नियममा उनी चल्ने गर्थिन्, यी सबै कुराहरूलाई उनले यस स्ट्यान्जामा सम्झिएकी छिन्। स्ट्यान्जा थर्डमा स्पिकरलाई आफ्नो जीवन र आफ्नो जीवनको आफूले छानेको नयाँ बाटो, यो दुईटा कुरालाई ब्यालेन्स गर्न एकदमै गाह्रो।
गाह्रो पर्छ। उनी पनि हराइजनसम्म ट्राभल गरेर पुरुषहरूले इन्जोय गरेको सबै फ्रिडमहरू आफू इन्जोय गर्न चाहन्छन्। स्ट्यान्जा फोर्थमा स्पिकरले आफूलाई पहिले सेट गरिएको एउटा सिचुएसनमा पाएकी छिन्, जसमा न कुनै इतिहास छ, न कुनै भविष्य छ र न कुनै किनारा छ। त्यहाँ केवल पुरुषहरू छन् र पुरुषहरूको छायामा महिलाहरू। उनलाई यसरी पुरुषहरूको छायामा बसी उनीहरूले नै भने अनुसार जीवन चलाउन पटक्कै मन हुँदैन। उनको जीवनमा यस्तै पुरुषवादी नियम र संस्कारहरूले बाधा पुर्याएका छन्। फिफ्थ स्टान्जामा स्पिकरले भनेकी छिन् कि उनी आफूलाई जस्तो चाहन्छन् त्यस्तै नै छिन्। जब उनले आफ्नो पाथ आफै चुज गर्ने डिसाइड गरिन्, तब उनले आफूलाई अझ मजाले चिन्ने मौका पाइन्। त्यसपछि उनको जीवन आफैमा सेल्फ सफिसियन्ट हुन पुग्यो। सिक्स्थ स्ट्यान्जामा स्पिकरले आफू के थिइन् र पुरुषहरूले उनलाई के बनाउन चाहेका थिए, यही कुराहरू रिभिल गरेकी छिन्। फर्स्ट स्ट्यान्जाकै कुरालाई रिपिट गर्दै उनले पुरुषले चाहे जसरी आफूले जीवन नजिएर आफ्नै तरिकाले जिएकोमा आफू खुसी भएको कुरा व्यक्त गरेकी छिन्। यसरी जुलियाले आफ्नो पोइमको थ्रुबाट पुरुषवादी समाज र यसले महिलामा निम्ताएको अत्याचार र भेदभावको बारे छलफल गरेकी छिन्। उनले पुरुषवादी समाजको विरोध गर्न र महिलालाई पनि इक्वल राइट र फ्रिडम मिलोस् भनेर नै यो पोइम लेखेकी हुन्। आजको यस भिडियोमा हामी कक्षा 12 को इङ्ग्लिस बुकको लिटरेचर सेक्सनमा रहेको एउटा पोइम डिस्कस गर्दैछौँ र पोइमको टाइटल रहेको छ the awakening as. Poem लेखेका हुन् नाइजेरियन पोएट, एसेइस्ट र फिक्सन राइटर बेन अक्रीले। बेन अक्रीले आफ्नो अधिकांश राइटिङ्सहरूमा आफ्नो फ्यामिलीको एक्सपिरियन्स नाइजेरियन सिभिल वारमा कस्तो रहेको थियो यही कुरालाई एक्सप्लेन गरेका छन्। आफ्नो अरू राइटिङहरूमा जसरी नै उनले the awakening एजमा पनि अफ्रिकन मान्छेहरूको हार्डसिपलाई पोर्ट्रे गर्न खोजेका छन्। त्यसै गरी उनले संसारभरका मानिसहरूबीच एकता र शान्तिको लागि आह्वान पनि गरेका छन्। The awakening as यो टाइटलले अफ्रिकन मान्छेहरूको दुःख कष्ट हटाउनको लागि जब उनीहरू जागरुक भए हो यही अवस्थालाई जनाउँछ। जब नाइजेरियन मान्छेको जीवन कन्फ्लिक्ट, पोभर्टी, स्टार्भेसन यस्ता कुराहरूले अप्ठ्यारोमा पारेको थियो, तब उनीहरू केवल होपको साथ मात्र बाँचिरहेका थिए। यही कुरा पोएममा डिपिक्ट गरिएको छ। नाइजेरियन मान्छेहरू दुःख कष्टले भरिएको जीवनबाट पिस, हार्मोनी र फ्रिडमले भरिएको जीवनमा आइपुग्न सफल हुन्छन्। हो यही कुरालाई प्रेजेन्ट गर्न खोज्दै फर्स्ट स्ट्यान्जामा मेरिडियन लाइन ट्राभल गरेको कुरा देखाइएको छ। त्यसपछि पोएटले सबै मानिसहरूलाई एउटा युनिफाइड नेसनको ड्रिम देख्नको लागि प्रोत्साहन गरेका छन्, जहाँ कसैले कसैलाई हेप्ने छैन र सबैजना एक भएर काम गर्नेछन्। जब नाइजेरियन मान्छेहरूले नै एकअर्कासँगको क्रोध र घृणालाई त्याग्छन्, तब नै एउटा अवेकनिङ एजको सेलिब्रेसन गर्न सकिन्छ। पोइटको विचारमा होप भनेको एउटा मजबुत माउन्टेन रोप हो र त्यही दह्रो डोरीले नै सबै मानिसलाई एकसाथ बाँधेर राख्ने गर्दछ। त्यसपछि उनले भनेका छन् कि जब देशका सबै नागरिकहरू एकजुट हुन्छन् तब मात्र देशले सफलता प्राप्त गर्छ, देश एउटा नयाँ हाइटमा पुग्छ। जब युनिटी हुन्छ तब मात्र पोभर्टी र डिभिजन जस्तो कुराहरूलाई पछाडि छोडेर अगाडि बढ्न सकिन्छ। कविताको फिफ्थ स्ट्यान्जामा कविले यो कुरामा जोड दिएका छन् कि जब मानिसहरूको धारणा स्ट्रङ हुन्छ र धारणा परिवर्तन हुन्छ तब मात्र धेरै कुराहरू एचिभ गर्न सकिन्छ। मान्छेले आफ्नो काम, बुद्धि र रचनाको प्रयोग गर्यो भने त्यसले देशलाई पनि फाइदा गर्न सक्छ। अन्तिममा कविले के भनेका छन् भने जब देशको सबै नागरिकहरूबीच ब्रदरहुड र नेसनालिटीको भावना जाग्छ तब मात्र त्यहाँ शान्ति र एकता कायम रहन्छ। यसरी पोएटले आफ्नो पोएमको थ्रुबाट नाइजेरियन मान्छेहरूको स्ट्रगललाई पोर्ट्रे गर्न खोजेका छन्। सिभिल वार पछाडि कसरी नाइजेरियन मान्छेहरू एकता र शान्तिको लागि तडपिरहेका थिए र कसरी एकता र शान्तिलाई प्राप्त गर्न सकिँदो रहेछ, यही कुराहरू पोएटले पोएममा प्रेजेन्ट गरेका छन्। आजको भिडियोमा हामी कक्षा 12 को इङ्ग्लिस बुकको लिटरेचर सेक्सनमा रहेको एउटा पोएम डिस्कस गर्दैछौँ र पोएमको टाइटल रहेको छ सफ्ट स्ट्रम।
पोएमको टाइटल हामीलाई अलिकति कन्फ्युजिङ लाग्न सक्छ। स्टर्म कहिले पनि सफ्ट अथवा साइलेन्ट हुन सक्दैन, त्यसले त बरु विनाश ल्याउन सक्छ। टाइटललाई हामीले साहित्यिक भाषामा बुझ्नुपर्ने हुन्छ। यहाँ स्टर्मले विद्रोहलाई जनाउँछ भने सफ्टले चाहिँ भायोलेन्स नभएको कन्डिसनलाई बुझाउँछ। यसरी हेर्दा झगडा नगरी कसैलाई हानि नपुर्याइकन गरिने विद्रोह नै सफ्ट स्टर्म हो। कविता लेखेका हुन् नेपाली साहित्यका प्रख्यात व्यक्ति अभि सुवेदीले। उनी कविता, कथा लेख्ने गर्छन्, साथै साहित्यिक कामहरूको आलोचना पनि गर्ने गर्छन्। मानस, शब्द र चोट उनका केही कविता सङ्ग्रहहरू हुन्। त्यसै गरी ड्रिम्स अफ पिच ब्लजम्स र फायर इन the monastery उनका केही नाटकहरू हुन्। सुवेदीले अन्य थुप्रै कविता, कथा, निबन्ध, नाटकहरू दुवै अङ्ग्रेजी र नेपाली भाषामा लेखेका छन्। कवितामा सुवेदीले नेपाली समाजमा भइरहेका खराब प्र्याक्टिसहरूलाई इन्डिरेक्टली प्रेजेन्ट गर्दै त्यसको विद्रोह गरेका छन्। उनले काठमाडौँको सडकहरूमा के कस्तो बिजोग भेट्टाउन सकिन्छ, मान्छेहरू कसरी सफर गरिरहेका हुन्छन्, गरिबी, अन्याय, भोकमरी जस्ता समस्याहरूले मान्छे तडपिरहँदा पनि यहाँ कसैले कसैको चासो गरेको छैन। यही सबै दुर्दशा हेर्दाको आफ्नो एक्सपिरियन्सलाई सुवेदीले यो पोएममा प्रेजेन्ट गरेका छन्। यो थियो कविताको मेन थिम। अब कुरा गरौँ कविताको स्ट्रक्चरको बारे। यो पोएम अरू नर्मल पोएमहरू भन्दा अलिकति बढी नै लेन्दी छ र यसलाई फ्री भर्समा लेखिएको छ, जसको मतलब कवितामा कुनै पनि राइमिङको प्रयोग गरिएको छैन। पोएममा नेचुरल र सोसियल डिस्क्रिप्सनको मिक्सचर पाउन सकिन्छ। पोएमको फर्स्ट स्ट्यान्जामा सुवेदीले सोसाइटीमा रहेको इन्भाइरोमेन्टल डिसअर्डरहरूलाई प्रेजेन्ट गर्नको लागि tumult, eerie, stillness, sky like crocuses, stones, shaded moon जस्ता टर्महरूको युज गरेका छन्। यी नेचुरल डिसअर्डरहरूलाई फेरि पनि सोसाइटीको खराब प्र्याक्टिसहरूसँग रिलेट गर्न खोज्दै पोलिटिक्स, पोस्चर्स, रिचुअल्स आदि जस्ता टर्महरूलाई युज गरेका छन्। फर्स्ट स्ट्यान्जाको लास्ट लाइनमा सिमलेस सिटी भन्ने एउटा टर्म युज गरिएको छ, जसले स्पिकरको मेमोरीमा रहेको प्रब्लम फ्री युनाइटेड सिटीलाई जनाउँछ, जसमा पहिला कुनै पनि माल प्र्याक्टिसहरू हुने गर्दैनथे। पोएमको सेकेन्ड स्ट्यान्जामा नेपालमा रहेको पोभर्टीलाई डिपिक्ट गर्न खोजिएको छ। कविले ठमेल एरियामा आफू घुमिरहँदा आमा बाबु र घरविहीन ती बालबालिका भौतारिरहेको देख्दाखेरि आफू सफ्ट भएको कुरा बताएका छन्। ती बालबालिकाहरू स्कुल पढ्न जानु त टाढाको कुरा हो, उनीहरूसँग लाउनलाई लुगा, बस्नलाई घर र खानालाई खानेकुरा समेत हुँदैन। यो आफ्नो एक्सपिरियन्स सेयर गरेर पोएटले नेपालको एकदमै दुःखदायी रियालिटीलाई प्रेजेन्ट गर्न खोजेका छन्। त्यही स्ट्यान्जामा एउटा टर्म युज गरिएको छ, अनवेटेड गार्डन्स अफ हिस्ट्री, जसलाई नेपालको ललेस र केओटिक स्टेटको लागि एउटा मेटाफोरको रूपमा युज गरिएको छ। अनवेटेड गार्डन्स अफ हिस्ट्रीले सोसाइटीको अनफ्लोरिस्ड इभेन्ट्सहरूलाई रिफर गर्दछ। त्यसै गरी थर्ड स्ट्यान्जामा राइटरले एउटा बालकलाई देख्छन् जसको घाँटीमा रेडियो झुन्डिएको हुन्छ र ऊ आफ्नी हराएकी आमालाई खोजिरहेको हुन्छ। त्यो बालक एकदमै स्याड र लन्ली देखिरहेको हुन्छ। यो कुराले हामी के बुझ्न सक्छौँ भने नेपालको स्ट्रिट चिल्ड्रेनहरूको कन्डिसन चाहिँ एकदमै नराम्रो छ। यो स्ट्यान्जाले स्ट्रिट चिल्ड्रेनहरूको पेनफुल सिचुएसनलाई नै डिपिक्ट गर्न खोजेको हो। फेरि पनि राइटर सफ्ट हुन्छन् जब उनले एउटा मान्छेलाई बिना कारण आफ्नै परिवारको अगाडि नराम्रो तरिकाले कुटिरहेको देख्छन्। यो घटनाले सोसाइटीमा रहेको इन्जस्टिसलाई देखाउन खोजेको छ। हो, यही सबै कारणहरूले गर्दा राइटर पनि सिस्टमको अगेन्स्टमा विद्रोह गर्नको लागि बाध्य भएका हुन्। फोर्थ स्ट्यान्जामा कविले रगतले लतपतिएको एउटा मान्छेको डिस्क्रिप्सन दिएका छन्। ऊ आफ्नो लागि केही पनि बोल्न सकिरहेको छैन किनकि उसलाई बोल्नबाट रोक लगाइएको छ। यो घटनाले पनि समाजमा रहेको अन्यायलाई देखाउन खोजेको छ। फिफ्थ स्ट्यान्जामा पोएटले आफ्नो शब्दहरू जसलाई सुनिएन र स्ट्रम जसको लीला हेर्न चाहिँ प्रतीक्षा गरिएन, यही कुराहरूमा आफ्नो डिससेटिस्फ्याक्सन प्रेजेन्ट गरेका छन्। पोएमको सिक्स्थ र सेभेन्थ स्ट्यान्जामा crocuses grown over stones, sun laughter, rain tears, deforested land, rhododendrons grown in winter, sad songs by birds, यो सबै टर्महरूले चाहिँ सोसियल भ्यालु र इन्भाइरोमेन्ट कसरी डिग्रेड हुँदैछ यही कुरालाई डिपिक्ट गरेको छ। समाजमा हुने हानिकारक क्रियाकलापहरूले मान्छेको मात्र नभएर पृथ्वीका अरू क्रिएचरहरूको पनि हानि।
गर्ने गर्छ। पोएमको लास्ट स्ट्यान्जामा कविले आफ्नो लागि मात्र नभएर अर्थका अरू पनि क्रिएचरहरूको लागि फ्रिडमको माग गरेका छन्। उनलाई सुन्दर र शान्त आकाशमा सफ्ट स्ट्रमको म्युजिक एकदमै मनपर्छ। यसरी पोइटले आफ्नो पोएमको थ्रुबाट समाजमा भइरहेको इलिगल एक्टिभिटिज, अनफेभरेबल एक्टिभिटिज र इन्जस्टिसको विरुद्ध विद्रोह गरेका छन्, तर एकदमै नरम तरिकाबाट। उनले यो कविता लेख्दै गर्दा समाजमा परिवर्तनको आशा राखेका छन्। आजको यस भिडियोमा हामी कक्षा 12 को लिटरेचर सेक्सनमा रहेको अन लाइब्रेरिज टाइटलको एउटा एसे डिस्कस गर्दैछौँ। अन लाइब्रेरिज लेखेका हुन् 1933मा लन्डनमा जन्मिएका अलिभर स्याक्सले। न्युरोलोजिस्ट अलिभर अथर पनि थिए। आफ्नै एबनर्मल पेसेन्ट्सहरूकै बारे उनले थुप्रै केस स्टडिजहरू लेखेका छन्, जुन एकदमै पपुलर पनि छन्। उनकै केस स्टडीमा आधारित भएर थुप्रै मुभीहरू पनि बनेका छन्। अन लाइब्रेरिज अलिभर स्याक्सले लेखेको एउटा पर्सनल एसे हो। अलिभर बुक वर्म थिए। उनलाई किताबहरू पढ्न र किताबहरूसँगै समय बिताउन एकदमै रमाइलो लाग्थ्यो। उनको बुबाको एउटा लाइब्रेरी थियो, जुन उनले आफ्नो मृत्यु भए पश्चात उनको लागि भनी छोडेका थिए। अलिभरले आफ्नो बुबाले छोडेकै लाइब्रेरीमा आफ्नो जीवन कटाए। लाइब्रेरीमा उनका बुबाले पढ्ने गरेका पहिलाको जमानाको किताबहरू, उनको सिब्लिङ्सले पढ्ने गरेको साइन्स र फिक्सनल किताबहरू र उनको आमाले पढ्ने गरेका इमिली डिकिन्सनका पोएमहरू, साथै विलियम सेक्सपियरका प्लेहरू, यिनै लगायत किताबहरू लाइब्रेरीमा थिए। मेडिकल सम्बन्धी किताबहरू पनि लाइब्रेरीमा प्रशस्त थिए। उनको घरका प्रायः सबै सदस्यहरू साहित्य प्रेमी थिए। उनको लागि लाइब्रेरी नै घरको सबैभन्दा सुन्दर र शान्त ठाउँ थियो। 3-4 वर्षकै उमेरदेखि अलिभरलाई किताबसँग प्रेम भइसकेको थियो। उनलाई किताब पढ्न पाएपछि भोक निन्द्रा केही पनि लाग्दैन थियो। उनले सही शिक्षा भने विल्सडन नामको एउटा पब्लिक लाइब्रेरीबाटै प्राप्त गरे। उनलाई स्कुल गएर रेगुलर क्लास अटेन्ड गर्दै त्यो नलेज लिनलाई एकदमै झ्याउ लाग्ने गर्थ्यो। उनलाई त्यस्तो पढाइ इफेक्टिभै लाग्दैन थियो, किनकि उनले त्यहाँ जति कुरा सुन्थे त्यो उनको एउटा कानबाट छिर्थ्यो भने अर्को कानबाट निस्किने गर्थ्यो। यसैले गर्दा पनि उनी लाइब्रेरीमै पढ्न रुचाउँथे। त्यसैले पनि उनको बाल्यपनको सम्झनामा चाहिँ किताब र लाइब्रेरीहरू नै आउने गर्थे। अलिभर ठुलो हुँदै जाँदा उनको पढाइ भने विशेष गरी साइन्सतर्फ मोडियो। उनी साइन्समा पनि एस्ट्रोनोमी र केमिस्ट्री धेरै स्टडी गर्ने गर्थे। उनी विद्यार्थी नै भएको समयमा उनले अक्सफोर्डको रडक्लिफ र बेडलियन लाइब्रेरी भिजिट गरे। त्यहाँ थियोडोर हुकको किताब पढेपछि उनले त्यो राइटरको चाहिँ बायोग्राफी लेख्ने डिसिजन पनि लिए। उनले लेखेको यो बायोग्राफी बडलियन लाइब्रेरीमा पब्लिस भएको थियो। उनलाई यो बायोग्राफी लेख्न पनि लाइब्रेरीबाटै हेल्प भएको थियो। उनले ब्रिटिस म्युजियम लाइब्रेरीमा गई डकुमेन्ट्सहरू भेला पारी यो बायोग्राफी लेखेका थिए। उनले अल्बर्ट आइन्स्टाइन कलेज अफ मेडिसिनमा फुल स्कलरसिप प्राप्त गरे र उनलाई त्यहाँ पढ्न लेख्न कुनै पनि प्रब्लम भएन। 1965मा उनी भर्खरै न्युयोर्क सिटी सरेका थिए। त्यहाँ उनको सानो अपार्टमेन्ट थियो। अपार्टमेन्ट सानो भएको कारणले उनलाई त्यहाँ राम्ररी पढ्न र लेख्न भने गाह्रो लाग्ने गर्थ्यो। तर पनि जसोतसो उनले आफ्नो बुक माइग्रेनको केही पोर्सन भने त्यही अपार्टमेन्टमै कम्प्लिट गरे। त्यसपछि अलिभरले अल्बर्ट आइन्स्टाइन कलेज अफ मेडिसिनकै लाइब्रेरीमा गई रिसर्च गर्दै लेख्ने गर्न थाले। त्यहाँ उनले भोल्युम्स अफ ब्रेन नामको एउटा किताब खोज्दै गर्दा त्यही किताब खोज्दै गरेको अर्को एउटा व्यक्ति भेटाए। यसरी उनले धेरै फेलो रिडर्सहरूसँग राम्रो सम्बन्ध पनि गाँस्न पुगे। उनलाई आफू जस्तै बुकवर्महरूसँगको कम्पनी राम्रो लाग्ने गर्थ्यो। 1990sतिर के पत्ता लाग्यो भने विद्यार्थीहरू किताबसँग भन्दा बढी समय कम्प्युटरसँग बिताउने गर्छन्। विद्यार्थीहरूले लाइब्रेरीको प्रयोग एकदमै कम गर्ने गर्छन्। यसै कारणले गर्दा एकम लाइब्रेरी र विश्वका अन्य थुप्रै लाइब्रेरीहरू हटाइए। थुप्रै पुराना पुस्तकहरू डिस्कार्ड गरिए। यो सब गर्नु अलिभरको लागि त एउटा क्राइम सरह नै थियो। किताबहरू हटाइएकाले अलिभर भने एकदमै दुखित भए। तर पनि कुनै कुनै किताबहरू डिजिटलाइज गरिएको थियो। तर पनि डिजिटल किताबहरूले हार्ड कपी किताबहरू जतिको मजा र इन्सपिरेसन दिँदैनथे। पहिला त पुराना किताबहरू पढ्दै गर्दा नै अलिभरले इन्सपिरेसन पाएर आफ्नै किताब पब्लिस गरेका थिए। 1 डजन भन्दा बढी पुस्तकहरू लेखिसकेपछि अगस्त 30, 2015मा अलिभर स्याक्सको मृत्यु भयो। कक्षा 12 को इङ्ग्लिसको भिडियोलाई कन्टिन्युटी दिँदै आज पनि हामी कक्षा 12 को इङ्ग्लिस बुकको लिटरेचर सेक्सनमा रहेको marriage as a social institution नामको एउटा एसे डिस्कस गर्दैछौँ।
यो एसेका राइटर हुन् रिसर्चर, अथर र कमनवेल्थ प्रोफेसर स्टेफन एल नक। उनको जन्म मार्च 11, 1950मा भएको थियो र उनको मृत्यु जनवरी 26, 2008मा भयो। उनले प्राइभेसी, अनम्यारिड फादरहुड, कोहेबिटेसन यानि कि लिभ इन टुगेदर र म्यारेज जस्ता इस्युहरूको बारे अनुसन्धान गरेका छन्। यसैमा राइटरले विवाहलाई एउटा सामाजिक संस्थाको रूपमा प्रस्तुत गर्न खोजेका छन्। यसैमा राइटरले त्यस्ता प्रोग्रामहरूलाई मेन्सन गरेका छन् जसले विवाहलाई अझै मजबुत बनाएको छ, डिभोर्स रेटलाई घटाएको छ, आउट अफ वेडलक बर्थ यानि कि आमा बुवाले विवाह नगरिकन दिएको जन्म त्यसलाई घटाएका छन् र रेस्पोन्सिबल फादरहुडलाई इन्करेज गरेका छन्। अब जाउँ यसैको कन्टेन्टतर्फ। यसैमा राइटरले विवाहले दुई मानिसको जोडी भन्दा पनि अझ बढी अर्थ राख्ने गर्छ भनी बताएका छन्। म्यारेजलाई लिगल, मोरल र ट्रेडिसनल एजम्पसनबाट डिफाइन गर्न सकिन्छ। म्यारेजलाई एउटा इन्स्टिट्युसन पनि भन्न सकिन्छ किनकि यसमा केही नियमहरू हुन्छन् र त्यही नियमले गर्दा केही सफ्ट बाउन्ड्रिजहरू पनि क्रिएट हुन्छन्। म्यारेजलाई एज अ इन्स्टिट्युसन डिफाइन गर्ने सोसियल नर्म्सहरूले गर्दा नै यसलाई अरू रिलेसनसिपहरू भन्दा फरक पारेको छ। राइटरले लेखेका छन्, विवाह मानिसको लागि जरुरी छ किनकि यसले मानिसको जीवनलाई आकार दिने गर्छ र मान्छेको जति पनि डिजायर हुन्छन् त्यसको पनि म्यानेजमेन्ट गर्ने गर्छ। यो आर्ग्युमेन्ट करिब करिब 100 वर्ष अघि इमाइल डर्खाइमले पहिलो पटक सजेस्ट गरेकी थिइन्। उनले म्यारिड मान्छेहरू अनम्यारिड भन्दा सुसाइड गर्नको लागि लेस लाइकली हुन्छन् भनेर पनि डेमोन्स्ट्रेट गरेकी थिइन्। राइटरले फर्दर लेखेका छन् कि विवाहले एउटा पुरुषलाई एउटा महिलासँग जीवनभर बाँधेर राख्दछ र उसले जीवनभर त्यही महिलासँगै आफ्नो प्रेम र नैतिक सन्तुलनको सन्तुष्टि लिनुपर्ने हुन्छ। मानिसले आफ्नो डिजायरलाई लिमिटमा राख्छ र आफ्नो कर्तव्यहरू पनि पुरा गर्दै जान्छ। यही लिमिटेसनहरू म्यारेजले नै क्रिएट गरेको हो। त्यसपछि राइटरले अनम्यारिड कोहेबिटेसनको पनि कुरा जोडेका छन्। अनम्यारिड कोहेबिटेसन यानि कि बुझ्दै आइएको भाषामा भन्नुपर्दा लिभ इन टुगेदर वेस्टर्न सोसाइटीमा एकदमै कमन हुँदै आइरहेको छ। विवाह गर्नुभन्दा विवाह नगरिकनै बस्नु पनि धेरैले उचित मान्ने गर्छन् किनकि विवाह नगर्दा कुनै पनि नियम र कानुनबाट बाँधिनु पर्दैन। राइटरले म्यारेजले सोसियल क्यापिटल फर्म गर्न पनि सहयोग गर्छ भनेर मेन्सन गरेका छन्। सोसियल क्यापिटल समाजमा बस्ने मानिसहरूको बीचको एउटा नेटवर्क हो जसले समाजको हितमै काम गर्ने गर्छ। विवाह पनि सोसियल क्यापिटल फर्म गर्ने एउटा आधार हुन सक्छ किनकि यो पनि विश्वासमा टिकेको हुन्छ। सोसियल क्यापिटल बढी भएको मान्छेलाई फाइदा हुन सक्छ किनकि उसलाई समाजमा इन्फर्मेसन र नलेजहरू एक्सचेन्ज गर्नको लागि सजिलो हुने गर्दछ। यसरी विवाहलाई मेन्टेन गरेमा यो हाम्रो एउटा भ्यालुएबल एसेट्स बन्न सक्छ, तर यसलाई मेन्टेन गर्न भने त्यति सजिलो छैन। सजिलो किन छैन भन्दा यसमा एकजनाको मात्र नभएर दुईजनाको हात हुने गर्दछ। त्यसैले एकजनाले विश्वास तोड्यो भने यो सोसियल क्यापिटल नै ब्रेक हुने गर्छ। राइटरले अमेरिकन म्यारेज कल्चर कस्तो रहेको छ यो कुरालाई पनि मेन्सन गरेका छन्। अमेरिकन समाजमा पनि दुवैजनाको स्वइच्छाले वैवाहिक सम्बन्धमा बसिन्छ र त्यहाँ के आशा गरिन्छ भने पुरुष चाहिँ कमाउनको लागि मुख्य सदस्य हुन्छ र दुवै पार्टनरहरू सेक्सुअली फेथफुल रहनेछन् र पछि प्यारेन्ट्स बन्नेछन्। यी कुराहरूको पनि एक्सपेक्टेसन राख्ने गरिन्छ। ल, कल्चर र ट्रेडिसन यी सबै कुराहरूले नै म्यारिड कपलको रिलेसनसिपको सुरक्षा गर्ने गर्छ। म्यारेजलाई सोसियल कन्ट्रोलको रूपमा पनि लिन सकिन्छ किनकि यसले बनाएको सफ्ट बाउन्ड्रिजहरूले गर्दा मानिस आफ्नो लिमिटमा बस्ने गर्दछ। कुनै पनि म्यारेज त्यो म्यारेजसँग रिलेटेड मान्छेहरू भन्दा पनि ठुलो शक्ति हुने गर्छ किनकि यसले सबैको सामूहिक भावनाहरूलाई रिप्रेजेन्ट गर्ने गर्छ। कुनै पनि विवाह सोसियल र पोलिटिकल लसँग जोडिएको हुन्छ जसले गर्दा यसमा केही बाउन्ड्रिजहरू क्रिएट हुने गर्छन्। त्यसैले गर्दा नै म्यारेजलाई एउटा सोसियल इन्स्टिट्युसनको रूपमा पनि लिन सकिन्छ। यो च्याप्टरबाट यही कुरा कन्क्लुड गर्न सकिन्छ। आजको यस भिडियोमा हामी कक्षा 12 को इङ्ग्लिस बुकको लिटरेचर सेक्सनमा रहेको एउटा एसे डिस्कस गर्दैछौँ र एसेको टाइटल रहेको छ नलेज एन्ड विजडम। एसेका राइटर हुन् बर्ट्रान्ड आर्थर विलियम रसेल। 1872 मा जन्मिएर 1970 मा मृत्यु पाएका Russell British philosopher, logician, essayist र सोसियल क्रिटिक थिए। यो एसेमा रसेलले नलेज यानि कि ज्ञान र विजडम यानि कि बुद्धि यी दुई बीचको भिन्नतालाई डिस्कस गरेका छन्। उनको विचारमा नलेज भनेको डेटा र इन्फर्मेसन प्राप्त गर्नु हो, तर विजडम भनेको प्राप्त भएको ज्ञानको सही उपयोग गर्नु हो। नलेज केही पनि कुरालाई मेमोराइज गरेर प्राप्त गर्न सकिन्छ, तर विजडम भने कुनै पनि कुरालाई मेमोराइज गरेर मात्र प्राप्त गर्न सकिँदैन, त्यसलाई प्र्याक्टिकली पनि एक्सपिरियन्स गर्नुपर्ने हुन्छ। रसलले यसैमा विजडमलाई कन्ट्रिब्युट गर्ने विभिन्न फ्याक्टरहरू डिस्कस गरेका छन्। अब हामी पालै पालो ती फ्याक्टरहरूको बारे बुझौँ। रसलले मेन्सन गरेको पहिलो फ्याक्टर हो सेन्स अफ प्रपोर्सन। त्यस्तो क्षमता जुनबाट मान्छेले कुन कुरा कतिको इम्पोर्टेन्ट छ र कुन कुरा चाहिँ इम्पोर्टेन्ट छैन यो कुरा पत्ता लगाउन सक्छ, त्यसलाई नै सेन्स अफ प्रपोर्सन भनिन्छ। कुनै पनि प्रब्लम सल्भ गर्दा त्यो कुरामा स्पेसलाइजेसन हुनु जरुरी हुन्छ। सेन्स अफ प्रपोर्सनलाई यही कुराले डिफिकल्ट पार्ने गर्छ। यही कुरालाई बुझाउँदै रसलले केही इक्जाम्पलहरू पनि यसैमा मेन्सन गरेका छन्। जस्तै कि साइन्टिस्टहरूले नयाँ नयाँ मेडिसिनहरू बनाउँछन्, तर उनीहरूले यो कुरा ख्यालमा राख्दैनन् कि त्यो मेडिसिनको मान्छेको जीवनमा चाहिँ कस्तो असर पर्दछ। मेडिसिनले डेथ रेट त घटाइरहेको हुन्छ, तर त्यसले गर्दाखेरि पपुलेसनमा वृद्धि भइरहेको हुन्छ। यो कुरा साइन्टिस्टहरूको ध्यानमा आउँदैन। पपुलेसन बढ्नाले धेरै गरिब देशहरूमा स्टार्भेसन पनि देख्न सकिन्छ। साइन्टिस्टहरूले एटम बनाउँछन्, तर त्यही कुराको गलत प्रयोगले गर्दा संसार नै ध्वस्त हुन पनि सक्छ। यो कुरा उनीहरूको ध्यानमा आउँदैन। यस्तो समयमा नै ज्ञानभन्दा बुद्धि धेरै काम लाग्ने गर्दछ। रसलले मेन्सन गरेको अर्को फ्याक्टर छ अवेरनेस। उनको विचारमा विजडम अथवा बुद्धि प्राप्तिको लागि मानिसको आवश्यकताको बारे बुझ्न पनि एकदमै जरुरी छ। इभन कुनै पनि कुराको कम्प्लिट नलेज पनि इनफ हुँदैन जबसम्म त्यसलाई प्र्याक्टिकली लाइफमा उतारिँदैन। उनले इक्जाम्पल दिँदै जर्मन फिलोसफर हेगलले आफ्नो सबै नलेज प्रयोग गरेर हिस्ट्री लेखेको कुरा बताए, तर हेगलको राइटिङले युद्ध नै बोलायो। रसलको विचारमा नलेजलाई फिलिङ्ससँग कम्बाइन गर्नु जरुरी हुन्छ। जो मान्छेसँग नलेज छ तर फिलिङ्स छैन, त्यो मान्छेसँग विजडम पनि हुँदैन। रसलले मेन्सन गरेका छन् कि विजडम पब्लिक वेजमा मात्र नभएर मान्छेको प्राइभेट लाइफमा पनि उत्तिकै जरुरी छ। रसलले भनेका छन् कि विजडमले मान्छेको लाइफको मोटिभ अथवा भनौँ अब्जेक्टिभ थाहा पाउन मद्दत गर्छ। बुद्धि बिनाको मान्छेले इम्पोसिबल कुरालाई एचिभ गर्न खोजेर आफैलाई हार्म पनि पुर्याउन सक्छ। रसलको विचारमा पर्सनल लाइफमा मानिसको एकअर्काप्रतिको डिसलाइकलाई कम गर्न पनि विजडमले हेल्प गर्छ। यदि मानिसमा सबैमा चाहिँ केही न केही फ्लजहरू हुन्छ नै भन्ने कुराको बुद्धि आयो भने उनीहरूले एकअर्कालाई माया गर्न थाल्नेछन्। रसलले मेन्सन गरेको अर्को फ्याक्टर हो इम्पार्सलिटी। विजडमले मानिसलाई पर्सनल बायसनेस अथवा सेल्फिसनेसबाट चाहिँ मुक्त गराउँछ। जब मानिसले अरूको बारे पनि सोच्न थाल्छ र सबैलाई माया गर्न थाल्छ, तब नै विजडम क्रिएट हुन्छ। ज्ञान त पढाइन्छ, तर रसलको विचारमा केही हदसम्म बुद्धि पनि सिकाउन सकिन्छ। एजुकेसनको एउटा मुख्य एम नै विजडमलाई मान्नुपर्छ भन्ने रसलको विचार छ। आफ्नो छिमेकी साथी होस् या दुश्मन नै किन नहोस्, उसलाई सधैँ माया गर्नुपर्छ। यही कुरा सिकाएर विजडम सिकाउन सकिन्छ भनेर रसलले भनेका छन्। उनले Queen Elizabeth First, Henry Fourth र अब्राहम लिङ्कनले चाहिँ कसरी अप्ठ्यारो सिचुएसनमा पनि आफूलाई गल्तीबाट टाढा राखेका थिए, यही कुराहरूको इक्जाम्पल दिएका छन्। उनको विचारमा उनीहरूले आफूलाई गल्तीबाट टाढा राख्नुको रिजन नै विजडम, बुद्धि थियो। रसलको विचारमा जब जब ज्ञान बढ्दै जान्छ तब तब बुद्धिको आवश्यकता पनि बढ्दै जान्छ। यसरी रसलले नलेज र विजडममा कुन इम्पोर्टेन्ट छ र विजडमलाई चाहिँ कसरी प्राप्त गर्न सकिन्छ, यिनै कुराहरू यो एसेमा प्रेजेन्ट गरेका छन्। आजको भिडियोमा हामी कक्षा 12 को इङ्ग्लिस बुकको लिटरेचर सेक्सनमा रहेको एउटा एसे डिस्कस गर्दैछौँ र एसेको टाइटल रहेको छ ह्युमिलिटी। ह्युमिलिटी यानि कि नम्रता अथवा गर्व वा अहंकार नभएको स्टेट। यसै लेखेका हुन् हिस्टोरियन र फिलोसफर युवल नोआ हरारीले। उनी 1976मा इजरायलमा जन्मिएका हुन्। Sapiens a Brief History of Humankind, Homo Deus a Brief History of Tomorrow यस्ता राइटिङहरूको लागि उनलाई बेस्ट सेलिङ अथर नै भनेर चिनिएको छ। उनी जेरुसलेममा रहेको हेब्रू युनिभर्सिटीका लेक्चरर पनि हुन्। मानिसले आफूलाई सुपेरियर ठान्नु, आफूलाई मास्टर ठान्नु उसको भ्रम मात्र हो। यही कुरालाई देखाउन खोज्दै एसेमा राइटरले आफ्नो भ्युज प्रेजेन्ट गरेका छन्। उनले ह्युमिलिटीको गुडनेसको इक्जाम्पल पनि दिएका छन्। उनको विचारमा मोरालिटी, आर्ट, स्पिरिचुअलिटी र क्रिएटिभिटी जस्ता गुणहरू मान्छेको डिएनएमै रहेको हुन्छ र यसको लागि गर्व गरिरहनु कुनै पनि जरुरत छैन। एसेको स्टार्ट राइटरले एउटा स्टेटमेन्टबाट गरेका छन्, you are not the center of the world. संसारका अधिकांश मानिसहरू आफूलाई युनिभर्सको सेन्टर मान्ने गर्छन्। यही कुरालाई गलत ठहर्याउन खोज्दै राइटरले यो स्टेटमेन्ट प्रेजेन्ट गरेका हुन्। संसारका डिफ्रेन्ट ग्रुप्सहरू कसरी चाहिँ आफूलाई नै ठुलो मानेर, आफूलाई नै युनिभर्सको सेन्टर मानेर, आफ्नै कल्चरलाई एकदमै सुपेरियर मानेर बसेका छन्, हो यही कुरालाई प्रेजेन्ट गर्न खोज्दै राइटरले डिफ्रेन्ट एक्जाम्पलहरू यसैमा प्रस्तुत गरेका छन्। ग्रिक्सहरू हिस्ट्रीको सुरुवात होमर, सफोक्लिस र प्लेटोबाट भएको मान्दछन्। यी सबै ग्रिककै पपुलर मान्छेहरू हुन् र उनीहरू के पनि ठान्दछन् भने सबै आइडियाज र इन्भेन्सन्सहरू चाहिँ एथेन्स, अलेक्जेन्ड्रिया र स्पार्टामा जन्मिएका हुन्। अर्कोतिर चाइनिजहरू के विश्वास गर्ने गर्छन् भने history the Xia and Shang dynasty र येलो इम्पेररबाट नै सुरु भएको हो र जति पनि हिस्ट्री वेस्टर्नर्स, इन्डियन्स र मुस्लिम्सहरूले प्राप्त गरे त्यो सबै ओरिजिनल चाइनिज एचिभमेन्ट्सहरूकै कपी हो। इन्डियन्सहरू पनि के कम, उनीहरू पनि एयरप्लेन्स, न्युक्लियर बम्स इन्डियन सब कन्टिनेन्टमा बस्ने पुराना साधुहरूले नै बनाएको हो भनेर क्लेम गर्ने गर्छन्। उनीहरूले भनेका छन् कि रकेट र एरोप्लेन बनाउने मान्छे महर्षि भारद्वाज थिए र विश्वामित्रले त मिसाइल्स बनाउन मात्र नभएर प्रयोग समेत गरेका थिए। ब्रिटिस, फ्रेन्च, अमेरिकन, जर्मन यस्ता ग्रुपहरू पनि पछि परेनन् र उनीहरूले यतिसम्म भने कि उनीहरूको शानदार उपलब्धिहरू नभएको भए मानव जातिले चाहिँ एकदमै अज्ञानतामा बाँच्नुपर्ने थियो। तर राइटरको विचारमा भने यी सबै क्लेमहरू झुटा छन्। मान्छेले मै ठुलो, मै हिस्ट्री क्रिएटर हो भन्नु सबै थोक युजलेस छ, किनभने उनको विचारमा कुनै पनि रिलिजियस ग्रुपहरू थिएन जब नेसन कोलोनाइज भएको थियो। यस्ता इक्जाम्पलहरू अरू पनि टन्नै छन्, जस्तै इस्लाम धर्मले मोहम्मद भन्दा अघिको सबै इतिहासलाई महत्त्वहीन ठान्ने गर्छ। यहीसँग सम्बन्धित उनले आफ्नै एउटा घटना पनि सेयर गरेका छन्। इजरायलमा एउटा योगा टिचरले उनलाई इन्ट्रोडक्टरी क्लासमै योगाको आविष्कार चाहिँ इजरायलमै भएको हो र अब्राहम नामको एउटा मान्छेले नै आविष्कार गरेका हुन् भनेर ठहराएका थिए। उनले यो पनि भनेका थिए कि योगाका सबै पोस्चर्सहरू हेब्रू अल्फाबेट्सबाटै लिएको हो। प्रत्येक मानव समूहहरू आफूलाई नै ब्रह्माण्डको सेन्टर मान्ने गर्छ र सबै आविष्कारहरू आफैले नै गरेको भन्ने ठान्दछ। तर यी ग्रुपहरू कुनै पनि साँच्चैमा युनिक हुँदैनन्। आफूलाई युनिक ठान्ने सबै ग्रुपहरूभन्दा पहिले पनि त्यस्तै आइडिया र भिजन भएको अन्य ग्रुपहरू पनि हुने गर्थे। उनले भनेका छन् कि उनका आफ्नै मान्छे ज्युजहरू पनि आफूलाई नै संसारको सबैभन्दा ठुलो मान्छे ठान्ने गर्दछन्। यसैले गर्दा पनि आफू इगोटिजमसँग एकदमै फेमिलियर रहेको कुरा राइटरले बताएका छन्। चिनियाहरू विश्वास गर्छन् कि अधिकांश महत्त्वपूर्ण विचारहरू उनीहरूले नै आविष्कार गरेका हुन्। त्यसै गरी ज्युजहरू पनि आफ्नो अगाडि अरूलाई सानो ठानेर परमेश्वरको अनुसार उनीहरूको महत्त्व अरूको भन्दा बढिरहेको कुरा बताउँछन्। संसारका केही ऋषिहरूले रिलिजियस टलरेन्सको लागि आवाज उठाए तापनि संसारकै ट्रेन्ड रहेको छ कि फरक विचार भएको मान्छेलाई चाहिँ होच्याउने, सानो देखाउने र हेप्ने। सेल्फ सेन्टर्डनेस यानि कि आफ्नो बारेमा मात्र सोच्ने र आफ्नो लागि मात्र सोच्ने, यो कुराको विरोधमा अधिकांश धर्महरू छन् र पनि यो कुरा संसारमा लागू भइरहेको छ। यसरी राइटरले यसैको थ्रुबाट संसारको अधिकांश ग्रुपहरूको सुपेरियरिटी कम्प्लेक्सलाई ध्वस्त पार्न खोजेका छन्। कसरी मानिसहरू आफ्नो पोजिसनलाई नै युनिभर्सको सेन्टरमा छ भन्ने ठान्दछन् र अरूलाई चाहिँ केही पनि ठान्दैनन्। हो, यही कुराको खुलासा राइटरले यो एसेमा गरेका छन्। यसरी यो एसेबाट के मेसेज प्राप्त गर्न सकिन्छ भने हामीले आफ्नो प्राइड र सुपेरियरिटी कम्प्लेक्सलाई त्याग्नुपर्छ र ह्युमिलिटीको बाटोलाई रोज्नुपर्छ, अनि मात्र सबै संसारमा एकता रहिरहन्छ। आजको यस भिडियोमा हामी कक्षा 12 को इङ्ग्लिस बुकको लिटरेचर सेक्सनमा रहेको एउटा एसे डिस्कस गर्दैछौँ, जसको टाइटल रहेको छ Human Rights and the Age of Inequality. एसेका राइटर हुन् स्यामुएल मोयन। एसेले इगालिटेरियन क्राइसिस र ह्युमन राइट्स रेमेडीको बीच रहेको मिसम्याचलाई डिस्कस गरेको छ। अब इगालिटेरियन क्राइसिस भनेको के हो त्यो बुझौँ। इगालिटेरियन क्राइसिस भनेको त्यस्तो सिचुएसन हो जहाँ चाहिँ मान्छेले इक्वल राइट्स, अपर्च्युनिटी र फ्रिडम प्राप्त गरेका छैनन्। एसे एउटा प्यारेबलबाट सुरु हुन्छ जसमा राइटरले लिडियाका लास्ट किङ क्रिससको एक्जाम्पल दिएका छन्। मोरल लेसन भएको कुनै पनि एउटा सिम्पल स्टोरीलाई नै प्यारेबल भन्ने गरिन्छ। अब एसेमा दिएको प्यारेबलको बारे डिस्कस गरौँ।
क्रिसस एकदमै धनी राजा थिए र उनी आफूलाई संसारकै सबैभन्दा खुसी व्यक्ति पनि ठान्दथे। उनी आफ्ना जनता पनि खुसी रहून्, सुखी रहून् भन्ने चाहन्थे, तर आफ्नो सम्पत्तिको एक रुपैयाँ पनि उनीहरूमा खर्चन भन्ने चाहँदैनथे। पर्सियन राजा साइरस the ग्रेटसँग हारेपछि उनले आफ्नो सबै सम्पत्तिहरू गुमाउनु पर्यो। राइटरले क्रिससको यो सिचुएसनलाई अहिलेको प्रेजेन्ट वर्ल्डको सिचुएसनसँग कम्पेयर गरेका छन्, जहाँ इनइक्वालिटी भरपुर मात्रामा पाइन्छ र रिसोर्सेसहरू भने इक्वली डिस्ट्रिब्युट भएको छैन। समाजले छुट्याएको धनी र गरिब वर्ग बीच समान अधिकार र यो सबै सम्पत्तिहरू डिभाइड भएको छैन। समानता नभएको यही संसारमा हामी 10th डिसेम्बरमा हरेक वर्ष ह्युमन राइट्स डे भनेर भने मनाउने गर्छौँ। यो एउटा आइरोनी नै हो। यहाँको सबै समस्याहरू समाधान गर्नको लागि भने रिसोर्सेसहरूलाई इक्वली डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ, जुन रियल वर्ल्डमा भने अलिक प्र्याक्टिकल देखिँदैन भनेर राइटरले एसेमा भनेका छन्। राइटरले ह्युमन राइट्सको हिस्ट्री साथै इकोनोमिक्सको हिस्ट्रीलाई कनेक्ट गर्ने दुईवटा स्टेपहरू यो एसेमा मेन्सन गरेका छन्। पहिलो थियो वर्ल्ड वार सेकेन्ड पछाडिको heroic age of national welfare state. दोस्रो थियो 1940sमा पोलिटिक्स र इकोनोमिक्सले देश कब्जा गरेको समय। फ्रेङ्कलिन रुजभेल्टले आफ्नो स्टेट अफ the युनियनमा सोसियो इकोनोमिक सेक्युरिटीलाई समावेश गर्ने सेकेन्ड बिल अफ राइट्सको लागि आफ्नो आह्वान जारी गरे, तर यसमा तीनवटा महत्त्वपूर्ण कुराहरू भने छुट्याइएको थियो। पहिलो थियो नर्थ एटलान्टिक कन्सेन्ससमा प्रोभिन्सियल अमेरिकाको इन्ट्री, जसले हङ्गर बिनाको संसारको इमेजिन गर्छ र प्रमिस गर्छ। 1940 पछिको फेभरिटिजमले संसारलाई दुईवटा भागहरूमा डिभाइड गर्यो। एउटा जुन थियो युनाइटेड स्टेट्सले लेड गरेको र अर्को थियो सोभियत युनियनले लेड गरेको। यसले गर्दा मानव अधिकारलाई एकदमै क्षति पुग्यो। त्यसै गरी वर्ल्ड वार सेकेन्ड पछाडिको डिकोलोनाइजेसनले सोचेको जस्तो समृद्धि र समान अधिकार प्रदान गर्न सकेन। गभर्मेन्टले नेसनल वेलबिङलाई चाहिँ इक्वल राइट्स भन्दा माथि राखेको कारणले यस्तो भएको थियो। स्यामुएल मोएलले अर्को ह्युमन राइट्स मुभमेन्ट जरुरी छ कि छैन भनेर पनि यसैमा प्रश्न गरेका छन्, जुन सोसियल र इकोनोमिक जस्टिसलाई रिचबाट पुवरसम्म पुर्याउनु पर्छ भन्ने बारे रहेको छ। संसारमा सबैसँग इक्वल राइट र फ्रिडम छ भन्ने एउटा भ्रम मात्र हो भनेर राइटरले यसैमा भन्न खोजेका छन्। यस्तो अवस्थामा गभर्मेन्टले चाहिँ सबै मान्छेले इक्वल मनी प्राप्त गर्ने खालको एउटा नियम र कानुन बनाउनु पर्छ भनेर राइटरले यसैमा सजेस्ट गरेका छन्। हामी सबैको कमन फेट अथवा डेस्टिनी भनेकै क्रिससको जस्तो वर्ल्डमा बस्नु हो, जहाँ चाहिँ धनी मान्छेहरूसँग सबै फ्रिडम, इक्वल राइट्स, ह्याप्पिनेस हुन्छ भने उता गरिब चाहिँ यो इल्युजनमा मात्र बस्छन् कि हामीसँग इक्वालिटी छ र फ्रिडम छ। आजको यस भिडियोमा हामी कक्षा 12 को लिटरेचर सेक्सनमा रहेको अ म्याटर अफ हस्बेन्ड नामको एउटा प्ले डिस्कस गर्दैछौँ। प्ले लेखेका हुन् हङ्गेरियन राइटर फेरेन्स मोल्नारले। मोल्नारको जन्म 1878मा भएको थियो भने उनको मृत्यु 1952मा भयो। उनको मुख्य उद्देश्य भनेको आफ्नो पर्सनल एक्सपिरियन्सहरूलाई लिटरेचरमा उतारेर दर्शकको मनोरञ्जन गर्नु हो। एक्टर्सहरूको बेसिक फङ्सन भनेकै दर्शकहरूलाई इल्युजनमा विश्वास गराउनु हो। यही कुरा हाइलाइट गरिएको छ यो प्लेमा। प्लेमा क्यारेक्टरहरू रहेका छन् फेमस एक्ट्रेस, प्रख्यात नायिका र अर्नेस्ट यङ वुमन, मेहनती युवती। ती यङ वुमनले अल्फ्रेड, जो उनको हस्बेन्ड हुन्छन्, उनको र फेमस एक्ट्रेसको चाहिँ अफेयर चल्दै गरेको कुरा शङ्का गरेकी हुन्छन्। गर्नको लागि यङ वुमन एक्ट्रेसको कोठामा पुगेकी हुन्छन्। प्लेको सेटिङ नै त्यही फेमस एक्ट्रेसको ड्रइङ रुम रहेको छ। ती यङ वुमनले वेट गरिरहेको ठाउँ ड्रइङ रुममा जब ती फेमस एक्ट्रेस आइपुग्छिन् तब नै प्लेको सुरुवात हुन्छ। अल्फ्रेडको प्लेमा कुनै पनि रोल नभए तापनि प्ले चाहिँ उसकै वरिपरि नै घुमेको पाइन्छ। एक्ट्रेस त्यहाँ आउन साथ यङ वुमनले एक्ट्रेसलाई आफ्नो श्रीमान फिर्ता माग्छिन्। एक्ट्रेसले भने चकित हुँदै अल्फ्रेडलाई आफूले प्रोफेसनली मात्र चिनेको कुरा प्रश्न पार्न खोज्छिन्। उता यङ वुमनले एक्ट्रेसलाई अल्फ्रेडद्वारा फ्लोरिस्टकोबाट हप्तामा दुईपल्ट फुलहरू पठाइने गरेको कुरा आफूलाई थाहा भएको बताउँछिन्। उता फेमस एक्ट्रेसले भने अल्फ्रेडबाट आफूले कुनै पनि लेटर अथवा फ्लावर्सहरू रिसिभ नगरेको कुरा ती यङ वुमनलाई भन्छन्। आफ्नो वाइफसँग नराम्रो भएको समयमा वाइफलाई जेलस गर्नको लागि मात्र अल्फ्रेडले त्यस्तो गरेको कुरा त्यो फेमस एक्ट्रेसले यङ वुमनलाई बताउँछिन्। अल्फ्रेडको वाइफको विश्वास जित्नको लागि फेमस एक्ट्रेसले अझ थप्छिन् कि उसँग त यस्तो घटनाहरू धेरै नै भइरहन्छ, एक्टर्सहरूको लागि यस्तो घटनाहरू नर्मल नै हो। अन्तिममा त्यो एक्ट्रेसले यङ वुमनलाई आफ्नो कुरामाथि विश्वास गराएरै छोड्छे। यङ वुमनलाई आफूलाई मूर्ख बनाइए जस्तो महसुस हुन्छ र आफ्नो आँखा खोलिदिएकोमा उनले फेमस एक्ट्रेसलाई धन्यवाद पनि दिन्छन्। यङ वुमन त्यहाँ फेमस एक्ट्रेसलाई नराम्रो सोचेर आएकी हुन्छन्, तर फर्किँदा उनी ती एक्ट्रेसलाई चाहिँ राम्रो सोचेर फर्किन्छन्। यङ वुमन त्यहाँबाट निस्किएपछि एक्ट्रेसले अल्फ्रेडलाई बोलाउँछिन् र अल्फ्रेड भने त्यही कोठाको क्लोजेटबाट बाहिर निस्किन्छ। यसरी एक्ट्रेसले आफ्नो कलाको प्रयोग गरी नभएको कुरामा पनि ती यङ वुमनलाई विश्वास गराउन सफल हुन्छ। त्यो एक्ट्रेस आफ्नो एक्टिङ स्किलको प्रयोग गरेर रियल लाइफमा पनि मान्छेलाई इल्युजनमा राख्न सफल हुन्छ। आजको यस भिडियोमा हामी कक्षा 12 को इङ्ग्लिस बुकको लिटरेचर सेक्सनमा रहेको एउटा वान एक्ट प्ले डिस्कस गर्दैछौँ, जसको टाइटल रहेको छ फेसिङ डेथ। यो प्ले लेखेका हुन् स्विडिस राइटर, प्ले राइट र पेन्टर योहन अगस्ट स्ट्रिन्डबर्गले। उनलाई स्विडेनको वान अफ the important अथर्समा मानिने गरिन्छ। Miss Julie, Facing Death, a Dream Play उनका केही नोटेबल प्लेहरू हुन्। प्ले एउटा ब्याङ्क्रप्ट फादर, यानि कि आफ्नो लोन पनि तिर्न नसक्ने अवस्थामा पुगेको एउटा फादरले चाहिँ आफ्नो तीनजना छोरीहरूको लागि गरेको डियरिङ सेक्रिफाइसमा आधारित रहेको छ। त्यसै गरी प्लेमा फाइनेन्सियल प्रब्लमहरूले गर्दा घर परिवार बीच आउन सक्ने समस्याहरूलाई पनि प्रेजेन्ट गरिएको छ। क्यारेक्टर्सहरूको बारे कुरा गर्नुपर्दा पहिलो प्रमुख क्यारेक्टर रहेको छ मसियर डुरान्ड। ऊ आफ्नै घरमा खोलिएको लजको अनर हो। ऊ एउटा विडोअर हो, यानि कि उसले आफ्नी वाइफ गुमाएको छ। फाइनेन्सियल क्राइसिसले गर्दा ऊ ब्याङ्क्रप्ट पनि भइसकेको छ। उसको तीनजना छोरीहरू छन्, अडेल, अनेट र थरिस। अडेल डुरान्डकी जेठी छोरी हुन्छन्। उनी आफ्नो पितालाई चाहिँ किचनमा पनि सहयोग गर्ने गर्छिन्, तर अरू दुईटा छोरीहरू भने त्यहाँ आएको गेस्टहरूसँग फ्लर्ट गर्ने, जिस्किने काम बाहेक अरू केही पनि हेल्प गर्दैनथे। अर्को क्यारेक्टर रहेको छ एन्टोनियो, जो ड्युरान्डको लजमा चाहिँ एउटा गेस्ट हुन्छ र ऊ इटालियन आर्मीको ल्युटेनेन्ट हुन्छ। अर्को क्यारेक्टर रहेको छ पियर, जो ड्युरान्डको घरमा काम गर्ने केटा हुन्छ। ड्युरान्डको परिवारमा फाइनेन्सियल प्रब्लम एकदमै धेरै हुन्छ। उनीहरूको टाउकोमा बिल्सहरूको बोझ मात्र दिनदिनै बढिरहन्छ। उनीहरूलाई खानेकुरा किनेर खान पनि समस्या परिरहेको हुन्छ। यो सँगसँगै ड्युरान्डको आफ्नो छोरीहरूसँगको सम्बन्ध पनि राम्रो हुँदैन। ड्युरान्डले इन्कमको लागि आफ्नै घरलाई लजमा कन्भर्ट गरेको हुन्छ, तर पनि लजबाट खासै राम्रो आम्दानी भने भएको हुँदैन। लजको किचनको जिम्मा अडेलले लिएकी हुन्छन्। बाँकी कामहरू डुरान्डले हेर्ने गरेको हुन्छ। बाँकी दुई छोरीहरू चाहिँ केही पनि हेल्प नगर्ने हुन्छन्। यो कुराले डुरान्ड र अडेललाई समस्या परिरहेको हुन्छ। बाँकी दुई छोरीहरू अनेट र थरिस भने गेस्टहरूसँग फ्लर्ट गरेर मात्र बसिरहन्थे। जब डुरान्डले पियरलाई ब्रेड लिनको लागि भनी पठाउँछ, तब पियरले ब्रेड त लिएर आउँदैन, तर बिल्सको थुप्रो भने लिएर आउँछ। उता जब डुरान्डले आफ्नो वाइफको डेथ एनिभर्सरीमा क्यान्डल्सहरू बाल्ने भनेर भन्छ, तब अडेलले त्यो कुरामा प्रश्न गर्दै ब्रेड किन्ने त पैसा छैन, त्यो क्यान्डल किन्ने पैसा कहाँबाट आयो भनेर भन्छ। डुरान्डले एक वर्षमा एकचोटि आफ्नो वाइफको सम्झनामा पनि मैले बाल्न नपाउनु भनी आफ्नो छोरीलाई जवाफ दिन्छ। पैसाकै अभावले गर्दा डुरान्डको आफ्नी छोरीहरूसँग यस्तै कुराहरूमा छलफल परिरहन्थ्यो। अब उनीहरूसँग लजलाई चलाउन सक्ने क्षमता पनि थिएन। त्यसैले एउटा मात्र पेइङ कस्टमर जो थियो एन्टोनियो, उसलाई पनि डुरान्डले अब लज बन्द हुन्छ, तपाईँ यहाँबाट जानुहोस् भनेर अनुरोध गर्छ। समस्या परे म एडभान्समै केही पैसा दिन्छु, तर मलाई अझै केही महिना यहाँ बस्न दिनु भनेर एन्टोनियोले रिक्वेस्ट गर्दा पनि डुरान्डले मान्दैन। डुरान्डले भन्छ कि उसलाई कसैको पनि हेल्प लिन खासै मन पर्दैन। ऊ चाहन्छ कि उसको छोरीहरूले स्ट्रगललाई देखुन् र आफै केही हार्डवर्क गरेर अर्न गर्न सिकुन्। एन्टोनियोले आफ्नो तबसम्मको बिल भने चुक्ता गर्छ र त्यही पैसा लिएर डुरान्ड ब्रेड किन्न भने निस्किन्छ। तब त्यहाँ थरिस आइपुग्छे।
थरिस र एन्टोनियो बीच फ्लर्टिङ चल्न थाल्छ। उनीहरूले किस पनि गर्छन्। तब नै डुरान्डले पनि त्यो कुरा देख्छ। एउटा अन्जान मान्छेसँग आफ्नी छोरी त्यस्तो क्लोज भएको देख्दा डुरान्डलाई एकदमै रिस उठ्छ। जब डुरान्डले थरिसलाई यसको बारे सोध्छ, तब उसले कम्प्लिटली यो कुरालाई डिनाइ गर्छ। त्यसपछि एन्टोनियो, डुरान्ड र थरिस बीच झगडा पर्छ। डुरान्ड र एन्टोनियो बीच मारामार हुन्छ र यसलाई छुट्याउनको लागि थरिस र अनेट जान्छन्। जब एन्टोनियो त्यहाँबाट जान खोज्छ, तब थरिस र अनेटले भने उसलाई रोक्न खोज्छन्। आफ्नो बुबाको साइड लिन छोडेर छोरीहरूले उल्टै एन्टोनियोको साइड लिन्छन्। अनेटले पनि साँचो कुरो थाहा हुँदा हुँदै आफ्नो बुबाको साइड लिन्न। त्यसपछि अडेलले डुरान्डको लागि एउटा ग्लासमा दुध लिएर आउँछे। यो कुराले थरिसलाई भने मन पर्दैन। डुरान्डले एन्टोनियोलाई उसले दिएको पैसा रिसमा आएर फिर्ता गरेको हुन्छ, जुन कुरा थरिसलाई मन परेको हुँदैन। यही कुरा निकाल्दा जब अडेलले यो कुरा थाहा पाइन्, अडेल पनि आफ्नो बुबाको लागि नराम्रो कुराहरू भन्न थालिन्। डुरान्डको छोरीहरूले डुरान्डमाथि विभिन्न आरोप एकदेखि अर्को ल्याएर लगाउँदै जान्छन्। डुरान्ड भने आफूलाई प्रोटेक्ट गर्दै गइरहन्छ। डुरान्डले खानेकुरा केही नभएर मुसालाई खुवाउन ल्याएको मुसाको खानेकुरा खाएको हुन्छ। थरिसले धन्न त्यसमा पोइजन थिएन भन्दै आफ्नै बुबालाई जिस्काउँछ। डुरान्डले आफ्नो छोरीहरूको लागि पनि इन्सुरेन्स गरेको हुन्छ, जुन हुन्छ फायर इन्सुरेन्स, र उसले यो इन्सुरेन्सको पैसा लिने अब उपाय सोच्न थाल्छ। डुरान्डले आफ्नो छोरीहरूलाई आफ्नो रियालिटी सुनाउन थाल्छ कि ऊ फ्रान्समा जन्मिएको थियो, तर बिहेपछि ऊ स्विजरल्यान्ड गएर बस्न थाल्यो। त्यसपछि उतैको नागरिक भई त्यहीँको आर्मी जोइन गरी उसले फ्रान्सको अगेन्स्ट पनि गएर फाइट गर्यो, जुन कुराको लागि उसलाई एकदमै नराम्रो लागेको थियो। यही लाजबाट बच्नको लागि ऊ सबैलाई ढाँट्ने गर्थ्यो कि ऊ स्विजरल्यान्डकै नागरिक हो। उसले यो पनि सुनाउँछ कि छोरीहरूले आमाकै साइड लिए पनि खासमा उनीहरूको प्रोपर्टी आमाकै कारणले गर्दा सकिएको हुन्छ। उनीहरूको आमाले नै छोरीहरूलाई चाहिँ आफ्नो बुबाको अगेन्स्टमा लगेकी हुन्छन्। डुरान्डले जेठी छोरीलाई घर सम्हाल्ने जिम्मा दिन्छ र अनेटलाई टिचरको जब खोज्न सजेस्ट गर्छ। साथै उसले थरिसलाई एन्टोनियोसँग विवाह गर्ने पर्मिसन पनि दिन्छ। डुरान्डले छोरीहरूलाई इन्सुरेन्सको डकुमेन्टहरू सेफली राख्नको लागि पनि भन्छ। त्यस पछाडि उसले पोइजन पिउँछ। त्यस सँगसँगै उता लजमा पनि आगो लागिसकेको हुन्छ। डुरान्डले आफ्नै घरमा आगो लगाएको हुन्छ ताकि इन्सुरेन्सको पैसाले आफ्नो छोरीहरूलाई केही मद्दत गरोस्। यसरी डुरान्डले आफ्नो छोरीहरूको खुसीको लागि ठुलो सेक्रिफाइस दिन्छ। उसले आफ्नो घर जलाउँछ र आफ्नो पनि हत्या गर्छ ताकि छोरीहरूको जीवन सरल बनोस्। प्लेमा प्यारेन्ट्सहरूले आफ्नो छोराछोरीप्रतिको जिम्मेवारी फुलफिल गर्न कुनै पनि हदसम्म जान सक्छन् भन्ने कुरा देखाउन खोजिएको छ। साथै फ्यामिली प्रब्लम चाहिँ फाइनेन्सियल क्राइसिसले गर्दा कसरी उब्जिन्छ त, यो कुरा पनि यो प्लेमा प्रेजेन्ट गरिएको छ। आजको यस भिडियोमा हामी कक्षा 12 को इङ्ग्लिस बुकको लिटरेचर सेक्सनमा रहेको एउटा वान एक्ट प्ले डिस्कस गर्दैछौँ, जसको टाइटल रहेको छ the bull. यो नाटकलाई लेखेका हुन् नेपालका प्रसिद्ध कवि, नाटककार तथा कथाकार भीमनिधि तिवारीले। उनले नेपाली नाटकहरूलाई स्टेजमा उतारेका थिए। त्यसैगरी अन्य लेखकहरूलाई पनि नेपाली नाटक लेख्नको लागि प्रोत्साहन प्रदान गर्दथे। यो प्ले 18th सेन्चुरीको समयको बारे रहेको छ, जब पृथ्वीनारायण शाहका नाति रणबहादुर शाह उस बेलाका राजा थिए। त्यस बेलामा कसरी सो कल लो ग्रेडको मान्छेहरूलाई चाहिँ जनावरभन्दा तल राखेर ट्रिट गरिन्थ्यो भनेर राइटरले यस प्लेमा सटेरिकल तरिकाले प्रेजेन्ट गरेका छन्। राजा रणबहादुर शाहलाई चार खुट्टे जनावरहरू एकदमै मनपर्ने गर्थे। त्यसमाथि पनि उनलाई बुल, जसलाई हामी नेपालीमा साँडे अथवा गोरु भनेर चिन्ने गर्थ्यौँ, हो त्यो उनलाई एकदमै मन पर्थ्यो। पहिला उनकै समयमा अहिलेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ ठुलो गौचर हुने गर्थ्यो, जहाँ चाहिँ गाई बस्तुहरू चराउने गरिन्थ्यो। प्लेको क्यारेक्टरहरूको बारे कुरा गर्नुपर्दा पहिलो क्यारेक्टर त भए राजा रणबहादुर शाह आफै। त्यस पछाडि लक्ष्मी नारायण दाहाल, जो चाहिँ उनले पालेको त्यो गोरुको डाक्टर हुन्छन्, साथै उनी लिगल अफिसर पनि हुन्छन्। राजाका दुई गोठालाहरू हुन्छन्, जितमान र गोरे। नाटकमा तीनवटा सिन रहेका छन् र यसको पहिलो सिनको सेटिङको बारे कुरा गर्नुपर्दा चाहिँ स्थान रहेको छ यार्ड र समय रहेको छ बिहानीको समय। फर्स्ट सिनमा गोरे र जितमान दौडदै डाक्टर लक्ष्मी भएको ठाउँमा पुग्छन् र त्यो गोरु चाहिँ मरेको खबर।
दिन्छन्। गोरुलाई केही भएमा राजाले कसैलाई पनि बाँकी राख्दिन भनेर भनेका हुन्छन्। त्यसैले पनि यो खबर सुन्न साथ लक्ष्मी पनि एकदमै आत्तिन्छ, साथै गोरे र जितमान पनि एकदमै आत्तिन्छन्। घाँस खाने गोरुलाई भात दिएर नपचेको कारणले मालेको मृत्यु भएको हुन्छ। मान्छेले पनि खान नपाएको अवस्थामा गोरुले राम्रो खान पाएको र मान्छेले भन्दा राम्रो ठाउँमा सुत्न पाएको भन्ने कुरामा जितमान र गोरेले चर्चा गर्छन्। लक्ष्मीले राजाले सबैलाई मार्छन् भन्ने डरले गोरे र जितमानलाई चाहिँ गोठमा फर्किएर एकदमै नर्मल एक्ट गर्दै त्यो गोरु मरेको खबर पनि राजासम्म नपुर्याउन सल्लाह दिन्छन्। सेकेन्ड सिनको सेटिङको बारे कुरा गर्नुपर्दा स्थान रहेको छ प्यालेसको आँगन र समय रहेको छ फर्स्ट सिन भएको केही समय पछि। लक्ष्मी दौडदै राजा भएको ठाउँमा पुग्छन् र राजालाई खबर गर्छन् कि मालेले केही पनि खाएको छैन, साथै उसले हलचल समेत गरेको छैन। त्यसपछि राजा आत्तिन्छन् र मालेलाई भेट्ने इच्छा राख्छन्। उता लक्ष्मीले भने मालेलाई चाहिँ कुनै पहाडी क्षेत्रमा लगेर राख्नुपर्ने र उपचार गर्नुपर्ने सल्लाह दिन्छन्। राजा रणबहादुरले पनि यसो गर्न लक्ष्मीलाई अनुमति दिन्छन्, साथै लक्ष्मीसँग चाहिँ गोरे र जितमानलाई लैजान पनि अनुमति दिन्छन्। थर्ड सिनको सेटिङको बारे कुरा गर्नुपर्दा स्थान रहेको छ गोठ र समय रहेको छ बिहानीको समय। गोरे र जितमान मिलेर चाहिँ गोरुको निगरानी गरिरहेको हुन्छन्। गोरु भने म्याट्रेसमाथि मरेर लडिरहेको हुन्छ। पछि लक्ष्मी दौडदै त्यहाँ आइपुग्छ र गोरे र जितमानलाई चाहिँ एकजनालाई गोरुको खुट्टा मालिस गर्न र एकजनाले चाहिँ पङ्खा लगाउन लगाउँछ। राजा दौडदै गोरुलाई हेर्न भनी आइपुग्छन्। ऊ जब त्यहाँ आइपुग्छन् तब उनले थाहा पाउँछन् कि गोरुको त सास पनि चलेको छैन। त्यसपछि कसैले भन्नु नै पर्दैन, राजाले आफै मालेको मृत्यु भएको खबर थाहा पाउँछन्। उता गोरे, जितमान र लक्ष्मी तिनैजना रुन थाल्छन्। उल्टै राजा भने उनीहरूलाई सम्झाउन थाल्छन्। लक्ष्मी, गोरे र जितमान तिनैजनाले चाहिँ आफूले गोरुप्रति गरेको कन्ट्रिब्युसनहरू राजालाई सम्झाउन थाल्छन् र राजाले चाहिँ यसको बावजुद उनीहरूलाई टिप समेत दिन्छन्। राजाले लक्ष्मीलाई त्यस गोरुको फ्युनरल आफै पुजारी बोलाएर गर्न पनि अनुमति दिन्छन्। त्यसपछि राजा साथसाथै लक्ष्मी त्यहाँबाट निस्कन्छन् र गोरे र जितमान भने आफ्नो ज्यान बचेको खुसी मनाउन थाल्छन्। यसैमा पर्दा पनि झर्छ र नाटकको समाप्ति हुन्छ।